आत्मा चाहिँ राजा, शरीर चाहिँ कमारा। त्यसो भएको खण्डमा मान्छेको जीवन सुव्यवस्थित ढङ्गले सुचारू रूपले परिचालित हुन्छ। मान्छेको जीवन एकदमै साँच्चै सुन्दर बन्छ, साँच्चै नै परमेश्वरको स्वरूपमा, परमेश्वरको स्वभावमा बन्छ। सबैभन्दा दयनीय दुखी मानिसहरू भनेर पावलले ती मानिसहरूलाई भन्नुभएको छ कि पहिला कोरिन्थी 15 अध्यायको 19 पदमा पढि नरहौँ है। यही जीवनमा मात्र हामीले ख्रिस्टमा आशा राखेका छौँ भने सबै मानिसहरूभन्दा हामी दुखी मान्छेहरू हौँ। यो दुखी प्रभुमा आदरणीय सबै प्रियजनहरूलाई प्रेमी जय मसीह की। परमेश्वरलाई धन्यवाद होस्, हामीले प्रभुको आगमनको दिनमा उठाइ लाँदाहुँदी उठाइ जान पाउने विश्वासीहरूले पाउने इनामदेखि लिएर प्रशस्तै गरिकन सबै कुराहरू सुन्न पाइसक्यौँ। त्यो यी सबै कुराको अर्को व्यवहारिक पाटो चाहिँ उहाँलाई चिन्नु हो। जो प्रभु हुनुहुन्छ उहाँलाई चिन्नु, जुन चिन्ने विषयमा हामीले सुरुदेखि नै हेर्दै सुन्दै आइरहेका छौँ। अनि प्रभुको दास पावलले पनि भन्नुहुन्छ प्रार्थना गर्दै कलस्सीको पुस्तकमा, कलस्सी 1 अध्यायको 10 पद 9 पदतिर हामी पढ्न पाउँछौँ कि उहाँलाई चिन्ने ज्ञानले भरिएका हो, उहाँको इच्छालाई जान्ने ज्ञानले भरिएका हो भनिकन प्रार्थना गरिदिनुहुन्छ। त्यसैले हामी यो पाटोलाई हेर्नेछौँ, त्यस पछाडि हामी अगाडि बढ्नेछौँ। हामीले विगतका दिनमा प्रभु येशू को हुनुहुन्छ भन्ने कुराको सम्बन्धमा नै हेरेका छौँ। आउनुहोस् अब हामी आधार वचनलाई नै सुरु गरिकन सुरु गर्नेछौँ। यी तीनटा पदहरू नै पढ्नेछौँ अहिले चाहिँ। आज हामी 22 अध्यायको 7 पद, 12 पद अनि 20 पद, तीनटा पदहरूलाई नै पढ्नेछौँ है। 12 र 13 दुईटैलाई पनि पढ्नेछौँ अनि एकैचोटि 20 पदलाई पढ्नेछौँ। म 7 पद पढ्दैछु, 12 पद सबै मिलेर पढौँ, 13 पद म पढ्नेछु अनि त्यसरी 20 पद अन्तिममा सबैले पढौँ। हेर म चाँडै आउँछु, यस पुस्तकका भविष्यवाणीका वचनहरू जसले पालन गर्छ ऊ धन्य हो। 12 अनि हेर म चाँडै आउँछु, अनि हेर हरेक मानिसलाई जस्तो उसको काम हुनेछ त्यही अनुसार दिनलाई मेरो इनाम मसित छ। अल्फा र ओमेगा, सुरु र अन्त्य, प्रथम र अन्तिम म नै हुँ। 20 पद यी कुराहरूको गवाही दिनुहुनेले भन्नुहुन्छ, साँच्ची नै म चाँडै आउँछु। आमेन, ज्यू आउनुहोस् हे प्रभु येशू। प्रभु येशूले ती विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा लागिरह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ। तिमीहरूले सत्यलाई जान्नेछौ, सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ भनिकन। अब यो सत्यलाई जान्नु अनि सत्यद्वारा स्वतन्त्र पारिनु चाहिँ मुख्य कुरा रहेछ। यो सत्य के हो भन्दाखेरि चाहिँ एकमात्र सत्य परमेश्वर हुनुहुन्छ अनि परमेश्वरले पठाउनु भएको येशू ख्रीष्ट जो एकमात्र मध्यस्थकर्ता हुनुहुन्छ, उहाँलाई जान्नु, उहाँलाई चिन्नु अनि उहाँलाई पछ्याउनु अनि उहाँलाई महिमा दिनु, यी सबै कार्यको लागि तपाईँ हामीलाई परमेश्वरले सृष्टि गर्नुभएको रहेछ। र यूहन्ना सुसमाचार 8 अध्यायको 31 र 32 पदलाई हामी पढ्नेछौँ। कसैले दया गरिकन पढिदिनुहोस् कि हामी पनि विश्वास गर्ने मान्छेहरू हौँ। त्यतिखेर यहुदीहरू, धेरैजना यहुदीहरूले पनि विश्वास गरेका छन् अनि उनीहरूलाई उहाँले भन्दै हुनुहुन्छ,
तब येशूले आफूलाई विश्वास गर्ने ती यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा लागिरह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ अनि तिमीहरूले सत्यलाई जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ।
यही कुराको सन्दर्भमा प्रभु येशूले अन्तिममा अथवा मध्यखण्डतिर जब उहाँ प्रार्थना गर्दै हुनुहुन्थ्यो, अन्तर्विन्ती गर्दै हुनुहुन्थ्यो, हामी सबैको लागि, तत्कालीन प्रियहरूको लागि पनि अनि हामीहरूको लागि पनि उहाँले अन्तर्विन्ती गरिरहनु भएको थियो। त्यतिखेर यूहन्ना सुसमाचार 17 अध्यायको 3 पदमा भन्नुभएको छ, तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्, अनन्त जीवन यही हो भनिकन सुरु गर्नुभएको छ प्रार्थना गर्नको लागि। अनि त्यति मात्रै गर्नुभएको छैन, सायद 20 पदतिर पुग्दाखेरि म तिनीहरूको लागि मात्र प्रार्थना गर्दिनँ, म उनीहरूको लागि पनि प्रार्थना गर्दछु जसले तिनीहरूको वचनद्वारा तपाईँमाथि विश्वास गर्दछन् भनिकन हाम्रो लागि पनि उहाँले अन्तर्विन्ती प्रार्थना गरिदिनु भएको छ। त्यस कारणले गर्दा यो स्वतन्त्रताको निम्ति परमेश्वरले तपाईँ हामीलाई ल्याउनु भएको छ। यो मुक्तिका निम्ति, मुक्ति, स्वतन्त्रता, छुटकारा, यी सबै कुरा एउटै एउटै जस्तो हो, तर स्वतन्त्रता भन्ने कुरा चाहिँ संसारले पनि बुझ्न सक्दछ। आज संसारमा सर्वत्र स्वतन्त्रताको निम्ति युद्धहरू भइरहेका छन्, लडाइँहरू भइरहेका छन्, ठुला ठुला युद्धहरू स्वतन्त्रताको निम्ति भइरहेका छन्। तर कुन स्वतन्त्रता? तर वास्तविक साँचो स्वतन्त्रता भन्ने कुरा चाहिँ यो स्वतन्त्रता हो जो चाहिँ तपाईँ हामीभित्र भएको शरीरका सबै प्रकारका शरीरका अभिलाषा, आँखाको अभिलाषा, जीविका घमण्ड रूपी पापहरूबाट पूर्ण रूपले छुटकारा पाउने, पूर्ण रूपले छुट्टी पाएर, पूर्ण रूपले स्वतन्त्र भएर परमेश्वरको सेवाको निम्ति यस जीवनमा पनि साँचो शान्ति आनन्द पाउने र यस संसार छोडिकन जुन यो मर्त्यलोक भनौँ अथवा यो पाप र अधर्मले भरिएको संसार छोडिकन जहाँ पाप अधर्म छैन, जहाँ कुनै प्रकारको दुष्टता छैन, जहाँ कुनै अपवित्र पार्ने, दुष्ट गर्ने, छली गर्ने कुनै पनि कुरा प्रवेश गर्दैन, त्यस्तो पवित्र देशमा, त्यस्तो शुद्ध देशमा जहाँबाट हाम्रो यो आत्मा पठाइएको हो त्यो ठाउँमा फर्किजाने यो स्वतन्त्रता हो। त्यस कारणले गर्दा तब हामीले वचन सुन्नेहरू मात्र होइन तर पालन गर्ने पनि हुनुपर्छ भनेर याकुब 1 अध्यायको 22 पदमा भनिएको छ है। त्यो पनि पढिदिउँ अनि एकैचोटि 25 पदलाई पनि पढिदिउँ कि तपाईँ हामी चाहिँ यो स्वतन्त्रताको सिद्ध व्यवस्थामा बहुतै ध्यान दिएर हेर्ने भइकन हामी यसलाई पालन गर्ने व्यक्ति भइकन, यसलाई गर्ने मानिस भइकन हामी आशिषित भएर प्रभुको आगमनमा उठाइएर त्यो महिमित देशतर्फ चाहिँ हामी पुग्नुपर्छ। त्यहाँ
तर तिमीहरू वचन पालन गर्नेहरू हौ, सुन्नेहरू मात्र होइन, जसले आफैलाई धोका दिन्छन्। तर जसले स्वतन्त्रताको सिद्ध व्यवस्थाभित्र ध्यान दिएर हेर्छ र त्यसैमा लागिरहन्छ, ऊ सुनेर बिर्सिहाल्ने होइन, तर त्यस कामलाई गर्ने मानिस भएको हुनाले त्यो मानिस आफ्नो काममा आशिषित हुनेछ।
जब तपाईँ हामी वचन सुनेर, बुझेर, चिनेर, जानेर, प्रभु येशूलाई ठिकसँगले चिनेर उहाँलाई पछ्याउँछौँ भनेदेखि चाहिँ हामी स्वतन्त्रताको सिद्ध व्यवस्थामा लागिरहने मान्छे बन्छौँ। लागिरहेर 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 पुत्रद्वारा हामी पूर्ण रूपले स्वतन्त्र बन्छौँ। पुत्र जो प्रभु येशू यस संसारमा स्वतन्त्र पार्नको लागि आउनुभएको थियो है। यूहन्ना सुसमाचारमा हेर्दै जाँदा हुँदै हामी देख्छौँ, त्यही 8 अध्यायमै हामी यी कुराहरू चर्चा भएको हामी पाउँछौँ। त्यहाँनिर स्वतन्त्र पारिने सम्बन्धमा हामी अब्राहमका सन्तान हौँ, हामी कहिले पनि कसैको वशमा परेका छैनौँ, हामी स्वतन्त्र छौँ, कसरी तपाईँ स्वतन्त्र पार्छु भन्नुहुन्छ आदि इत्यादि मानिसहरूले त्यहाँनिर भनिरहेका छन्, यहुदीहरूले। तर वास्तवमा कसैको सन्तान हुँदैमा ऊ स्वतन्त्र हुने होइन। तर उनीहरूले पापलाई चिनेका थिएनन्। पाप र अधर्मले, दुष्टताले मान्छेको हृदयलाई कुण्ठित बनाएको, बन्धनमा राखेको कुराहरू जानेका थिएनन्, चिनेका थिएनन्। तर यो सबै कुरा चाहिँ प्रभु येशू यस संसारमा सबै कुराबाट स्वतन्त्र पार्नको लागि पुत्र रूप धारण गरेर आउनुभएको थियो है। त्यहाँनिर कति पदमा पो छ, त्यहाँ अलि तलतिर 8 पदमा हेर्छ, पुत्रले तिमीहरूलाई स्वतन्त्र पारे भने मात्रै तिमीहरू स्वतन्त्र हुनेछौ भनेर भन्नुभएको छ। त्यसैले यो पुत्र प्रभु येशू चाहिँ तपाईँ हामीलाई सम्पूर्ण रीतिले स्वतन्त्रता दिन आउनुभएको व्यक्ति हुनुहुन्छ। केवल हामीलाई मात्रै होइन, हामी त स्वतन्त्रताको निम्ति प्रमाणहरू हौँ, साक्षीहरू हौँ उहाँका, तर यो संसारभर सबै मानिसहरूले स्वतन्त्रता प्राप्त गर्न सक्छन् यदि प्रभु येशूलाई विश्वास गरे भने, प्रभु येशूको साँचो शिक्षालाई विश्वास गरे भने। प्रभु येशूले दिनुभएको शिक्षा यो आत्मा प्राण देह सम्बन्धी शिक्षा हो अनि यो आत्मालाई चाहिँ प्राण र देहको सबै प्रकारको पाप र अधर्मको बन्धनबाट छुटकारा दिएर स्वतन्त्र पार्ने शिक्षा हो यो चाहिँ है। आउनुहोस् त त्यस कुरालाई 8 अध्यायमा यहाँ मैले कति रहेछ पद, 36 पद।
यसकारण 36। यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र पारे भने तिमीहरू साँच्चै स्वतन्त्र हुनेछौ।
पुत्रले तिमीहरूलाई स्वतन्त्र पार्यो भने। अब यो पुत्र कहिलेदेखि हुनुहुन्थ्यो, कहिलेदेखि दिएको थियो भन्दाखेरि चाहिँ पहिल्यैदेखि पुत्रको सम्बन्धमा पनि भविष्यवाणी भएको छ। हामीले भजन 2:12 पदमा पनि पढ्न पाउँछौँ, पुत्रलाई चुम्बन गर नत्र तिमीहरू बाटैमा नाश होला भनेर भनेको छ है। पुत्र जो प्रभु येशू, पुत्र भनेको पुत्रको अर्थ चाहिँ के रहेछ त भनेर हेर्दा हुँदी पुत्र भनेको चाहिँ कुमार रहेछ क्या। कुमार भनेको चाहिँ कु भनेको चाहिँ पाप रहेछ, मार भनेको चाहिँ हरण गर्ने। पुत्रको अर्थ कुमार अनि कुमारको अर्थ पनि छ, कु भनेको पाप, मारको अर्थ चाहिँ हरण गर्ने, पाप हरण गर्ने, पापलाई चाहिँ पापबाट अलग पार्ने, स्वतन्त्र पार्ने यो पुत्र प्रभु येशू संसारमा आउनुभयो। उहाँलाई चाहिँ तब हामीले चिन्नुपर्छ। यो चाहिँ मुख्य कुरा हो। यही पुत्र नै हुनुहुन्थ्यो। उत्पत्ति 1 अध्यायको 3 पदमा उज्यालो होस् भनेर उज्यालो बनाउनु हुने, उज्यालोमा सृष्टि गर्नुहुने यही पुत्र नै हुनुहुन्थ्यो। अनि सृष्टि गरिसकेपछि उहाँले भविष्यवक्ताहरूमा भइकन आउनुभएको वचन पनि यही पुत्र प्रभु येशू नै हुनुहुन्थ्यो। वचन अन्तिममा गएर देहधारी बनेर आइकन यूहन्ना सुसमाचार 1 अध्यायको 1 पद अनुसार अनि 14 पद अनुसार शरीर रूप धारण गरेर आइकन हाम्रो माझमा अनुग्रह सत्यताले पूर्ण भइकन बास गर्नुभयो। अनुग्रह सत्यता लिएर प्रभु येशू आउनुभयो। अनि मोसालाई चाहिँ व्यवस्था दिनुहुने पनि यही पुत्र प्रभु येशू नै हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभएको छ मत्ती 5 अध्यायको 17 पदमा भन्नुभयो, म चाहिँ व्यवस्था अथवा भविष्यवक्ताहरूलाई रद्द गर्न आएको भनी नसम्झ, तर म रद्द गर्न होइन तर पूर्ण गर्न आएँ भनिकन पनि भन्नुभयो। त्यतिखेर प्रभु येशूले व्यवस्थाका गुरुहरू, भविष्यवक्ताहरू, त्यतिखेरका समाजका अगुवाहरूले प्रभु येशूले गरिरहेको कार्य देख्दा हुँदै उनीहरू अन्तर्गत उहाँ आउनु भएन, उनीहरूको अधीनतामा भएर उहाँ आउनु भएन। अनि त्यसो हुँदाखेरि उनीहरूले डाहा गरेर हामीलाई रद्द गर्ने मान्छे यो कहाँबाट आयो भनिकन भनेको बेला त्यसो भन्नुहुन्छ। त्यसैले उहाँ सारा विश्व जगतका मालिक हुनुहुन्छ। संसारमा शरीर रूप धारण गरेर आउनुभयो। हामीलाई चाहिँ उहाँलाई चिन्ने ज्ञान दिनको लागि आउनुभयो। पहिलो ज्ञान चाहिँ पुत्रलाई अथवा प्रभु येशू जो मुक्तिदातालाई, जो प्रभु येशू चाहिँ अब्राहम हुनुभन्दा पनि पहिले म हुँ भन्नुहुन्छ। त्यतिखेर भन्दै भन्दै जाँदा हुँदै उहाँले भन्नुभएको छ कि तिमी अब्राहमभन्दा ठुला हो भनेर भन्नुहुन्छ क्या। यहाँनिर भन्नुभयो प्रभु येशूले 55 पदमा भन्नुभएको छ,
अझै पनि तिमीहरूले उहाँलाई चिनेका छैनौ,
अझै पनि तिमीहरूले उहाँलाई चिनेका छैनौ,
तर म उहाँलाई चिन्छु।
मलाई चिन्छु।
अनि मैले म उहाँलाई चिन्दिनँ भने पनि म पनि तिमीहरू जस्तै झुट हुनेछु, तर म उहाँलाई चिन्छु र उहाँको वचन पालन गर्छु।
पढ्दै 56 पनि।
तिमीहरूका पिता अब्राहम मेरो दिन देख्ने आशामा हर्षित थिए, अनि उनले देखे र आनन्दित भए।
यो कुराले चाहिँ यहुदीहरूको मनमा बहुत प्रश्न उठ्यो, तिमी अझै 50 वर्ष पुगेका छैनौ, के तिमीले अब्राहमलाई देखेका छौ भनेर प्रश्न गरेको समयमा उहाँले भन्नुभयो, तिमीहरूलाई म साँचो साँचो म तिमीहरूलाई भन्दछु, अब्राहम हुनुभन्दा पहिले म हुँ। है, अब्राहम हुनुभन्दा पहिले म हुँ। अब्राहमलाई बोलाउनु हुने पनि उहाँ नै हुनुहुन्छ। अब्राहमलाई अन्यजाति घरानाबाट, मूर्तिपूजक घरानाबाट निकालेर परमेश्वरको त्यो इच्छाअनुसार, परमेश्वरको योजनाअनुसार त्यो महिमित देशतर्फ लैजाने पनि उहाँ नै हुनुहुन्छ। त्यसो भएको हुनाले हामीले पुत्र प्रभु येशूलाई मलाई हामीलाई स्वतन्त्रता दिने, मलाई हामीलाई मुक्तिदान दिने र सम्पूर्ण विश्व जगतका मानिसहरूलाई छुटकारा दिने एकमात्र सत्य परमेश्वरलाई चिनेर पाएको ज्ञानद्वारा आज तब हामी एकदमै शक्तिशाली बन्छौँ। हाम्रो हिम्मत बढ्छ, साहस बढ्छ अनि बढेको छ। प्रभुले हामीलाई साँच्चै स्वतन्त्र पार्नुभएको छ। त्यस कारणले गर्दा यो स्वतन्त्रतालाई चाहिँ तब हामीले थामिराख्नुपर्छ। गलाती 5 अध्यायको 1 पद हेर्नुहोस् त, यो स्वतन्त्रतालाई तब हामीले थामिराख्नुपर्छ। यदि यो स्वतन्त्रतालाई तपाईँ हामीले थामेनौँ भने हामी फेरि पनि मुस्किलतामा परिजान्छौँ। एउटा उद्देश्य राखेर
जुन स्वतन्त्रताद्वारा ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो, त्यसैमा बलियो गरी खडा हौ र फेरि दासत्वको जुवामनि नजेलियो।
नजेले हो है। यो स्वतन्त्रता चाहिँ आत्मिकी स्वतन्त्रता हो। आत्मालाई चाहिँ राजा, शरीरलाई चाहिँ कमारा बनाउने स्वतन्त्रता हो है। यो कुरा हामीले बार बार हेर्न पाइरहेका छौँ। आत्मा चाहिँ राजा, शरीर चाहिँ कमारा। त्यसो भएको खण्डमा मान्छेको जीवन सुव्यवस्थित ढङ्गले सुचारू रूपले परिचालित हुन्छ। मान्छेको जीवन एकदमै साँच्चै सुन्दर बन्छ, साँच्चै नै परमेश्वरको स्वरूपमा, परमेश्वरको स्वभावमा बन्छ। अनि परमेश्वरले ठहराए अनुसारको त्यो अनन्तको राज्य आउनेवाला छ है, आउनेवाला छ। त्यसकारणले यो स्वतन्त्रतालाई चाहिँ हामीले बडो ध्यान दिनुपर्छ। तर यो के छ भनेदेखि यो स्वतन्त्रता शरीरका लागि मौका चाहिँ नबनोस्। चेतावनी पनि यहाँनिर दिएको छ। यहाँनिर कति पदमा 13 है, 13 पदमा पढ्नुहोस् त। तर यो शरीरका लागि स्वतन्त्रता नबन्नु, आत्माको लागि स्वतन्त्रता हो यो चाहिँ।
किनभने भाइहरू हो, स्वतन्त्रताका निम्ति तिमीहरू बोलाइएका छौ,
स्वतन्त्रताको निम्ति बोलाएका छौँ, मुक्तिका निम्ति बोलाएका छौँ। हामी मुक्ति पाएका छौँ। मुक्ति पाइसकेपछि एउटा स्वतन्त्र पारिएको व्यक्ति
तर यति होस्, यो स्वतन्त्रता शरीरका लागि मौका नबनोस्, तर प्रेमद्वारा एकअर्काको सेवा गर।
यति होस् नबनोस्। जुन पनि काम हामी गर्छौँ ईश्वरीय प्रेमको द्वारा एकअर्काको सेवा गर, तर यो स्वतन्त्रता चाहिँ शरीरका लागि मौका नबनोस्। शरीर मौका खोजिरहेको हुन्छ। शरीरको शक्ति शैतान हो। हिजो पनि हामीले हेरिरहेका थियौँ, शरीरको शक्ति शैतान हो। संसार, शरीर, शैतान त्रिएक हो। त्यसो भएको हुनाले यस शरीरमा चाहिँ शक्ति हालिदिनको लागि, शरीरद्वारा चाहिँ आत्मालाई निभाउनको लागि शैतानले दाउ हेरिराखेको हुन्छ। त्यसैले गर्दा जब एउटा स्वतन्त्रता हामीले पाएको दिन हुन्छ, जुन दिन हामीले मुक्ति पायौँ, मुक्ति पाएको दिनदेखि लगातार यो मुक्तिलाई खोज्नको लागि पनि शैतान पछि लागिराखेको हुन्छ। कसद्वारा? शरीरद्वारा। अब एक समय थियो बडो अशान्ति बेचैनी भयो, कहाँबाट कसरी मुक्ति पाऊँ, कसरी यो पापबाट यो अधर्मबाट छुटकारा पाऊँ, पाप अधर्म भनेर त चिनिँदैन थियो, तर यो अशान्तिबाट कसरी छुटकारा पाऊँ भनिकन हामी अतालिरहेका थियौँ। कति तपाईँहरूमध्ये म पनि अतालिरहेको थिएँ। तर जब मैले मुक्ति पाइसकेँ, मुक्ति पाइसकेपछि त्यो अशान्ति हटेर गयो, त्यो गडबडी हटेर गयो, बडो शान्त भाव आयो, आनन्द आयो। तर आनन्द आइसकेपछि यदि हामी यो वचनमा लागिरहेनौँ भने, वचनमा लागिरहेनौँ भने, वचनमा लागिरहेनौँ भने संसार, शरीर, शैतानले दाउ पाउँछ। अनि त्यो समयमा मौका छोपेर तब हाम्रो आत्मालाई निभाउनको लागि शरीरका अभिलाषा, आँखाको अभिलाषा र जीवका घमण्ड फेरि पनि हालिदिन्छ, ल्याइदिन्छ पो त। त्यसले गर्दा तब हामी एकदमै होसियारी हुनुपर्छ यो मुक्तिलाई मुक्तिसम्म पुर्याउनको लागि है। यो मुक्तिलाई मुक्तिसम्म पुर्याउनु भनेको चाहिँ चिहानबाट हामी पार भएर जाने बेलासम्म यो मुक्ति, अस्ति पनि सुरुमा पनि प्रभु दासद्वारा तेस्रो मुक्तिसम्म कुरा गरियो है। रोमी 13 अध्यायबाट हामीले हेरिरहेका 13 अध्यायको 11 समय चिन्ह अब निन्द्राबाट बिउजने घडी आइरहेको छ कि त्यहाँनिर चाहिँ हामीले विश्वास गरेको दिनदेखि हामीले ठानेको मुक्ति चाहिँ नजिक छ। अझै त्यो मुक्ति पाइसकेका हामीले छैनौँ। जबसम्म शरीरमा रहन्छौँ, शरीरमा रहेसम्म संसार, शरीर, शैतानले चाहिँ दाउ छोपेर तपाईँ हामीलाई यो स्वतन्त्रता घुमाइदिने, यो मुक्ति घुमाइदिन सक्ने हुनसक्छ। अनि धेरैजनाको गुमेको पनि छ। धेरैजना गुमेर अब मर्नु न बाँच्नु दोधारमा परिरहेको अवस्थामा छ। यो मुक्ति खोसिन लागेको छ। तर सबै मुक्ति खोसिन लागेकाहरू पनि यो वचनको द्वारा फर्केर आउनु परेको छ है। त्यसैले यो स्वतन्त्रताको सम्बन्धमा हामीले हेऱ्यौँ, यो स्वतन्त्रताको सिद्ध व्यवस्था संसारमा स्वतन्त्रता सम्बन्धी मान्छेको हृदयबाट विभिन्न किसिमका वादहरू निक्लेका छन् है। मान्छेले वादहरू, सिद्धान्तहरू बनाइरहेका छन् अनि ती बनाएका सिद्धान्त वादहरूको बन्धनमा भएर युद्ध लडिरहेका छन्। मान्छेहरू युद्ध लडिरहेका छन्, एक मान्छेको विरुद्धमा अर्को मान्छे युद्ध गरिरहेको छ। त्यो चाहिँ एकदमै झुटो स्वतन्त्रता हो। मान्छेले मान्छेको विरुद्धमा युद्ध गरेर कहिल्यै पनि जित्न सक्दैन, तर मान्छेभित्र भएको खराबीको विरुद्धमा चाहिँ युद्ध गरेर परमेश्वरको पक्षमा भइकन परमेश्वरद्वारा तब हामी विजय पाउन सक्छौँ। यो साँचो स्वतन्त्रता हो, साँचो मुक्ति हो। त्यस कारणले गर्दा यो साँचो मुक्ति, साँचो स्वतन्त्रताको सम्बन्धमा एउटा वचन मैले पाइरहेको थिएँ, मलाई तपाईँले सहायता गर्न सक्नुहुन्छ कि यो इङ्ग्लिसमा एउटा हेरिदिनुहोस् अथवा अरू कुनैमा, नेपालीमा चाहिँ त्यस्तो प्रश्न रहेनछ, अलिअलि बुझिएन मैले, इङ्ग्लिस बाइबल मसँग तत्काल थिएन र मैले हेरिनँ। यो चाहिँ कतिमा रहेछ भने प्रस्थानको किताब 21 अध्यायको 5 पद पढिदिनुहोस् त, अनि नेपालीमा पढिदिनुहोस्, अनि कसैसँग इङ्ग्लिस अथवा हिन्दी छ भने हेरिहेरौँ त्यहाँनिर के लेखिएको रहेछ। यहाँ एउटा खास कुरो छ कि तपाईँ हामी सदैव स्वतन्त्रतामा रहनको लागि, कहिल्यै पनि हामी यो स्वतन्त्रतादेखि बाहिर नजानको लागि यो कुरा हो। प्रस्थान 21 को 5 पद
अनि यदि त्यस दासले म मेरा मालिकलाई, मेरी स्वास्नी र मेरा छोराछोरीहरूलाई प्रेम गर्छु, म स्वतन्त्र भएर जाने छैन भनी सफासँग भन्यो भने,
हेर्नुहोस् त, अनि 6 पनि पढिदिनुपर्छ बुझ्नको लागि।
त्यसको मालिकले त्यसलाई न्यायकर्ताहरू कहाँ ल्याओस्, अनि उसले त्यसलाई ढोकामा वा ढोकाको खाँबामा ल्याओस्, अनि त्यसको मालिकले त्यसको कान सुतारीले छेडोस् र त्यसले सधैँभरि उसको सेवा गरोस्।
सधैँभरि सदैव उसको सेवा गरोस्। आज तब हामी स्वतन्त्र पारिएको व्यक्ति सधैँभरि उहाँको सेवा गर्ने हुनुपर्दछ है। यहाँ चाहिँ के छ भने एउटा हिब्रू कमारा जसलाई चाहिँ 6 वर्षमा उसले सेवा गरेर सातौँ वर्षमा चाहिँ उस छुटकारा पाएर स्वतन्त्र हुने कुराको सम्बन्धमा कुरा गरिएको छ। तर उसलाई चाहिँ त्यहाँ ल्याएर नै मालिकले विवाह गरिदिएको र त्यहीँ छोराछोरी भएको भएदेखि उसको विवाह गरेको श्रीमती पनि त्यहीँ छोड्नुपर्ने अनि छोराछोरी पनि त्यहीँ छोड्नुपर्ने अनि त्यस पछाडि ऊ चाहिँ स्वतन्त्र भएर जानुपर्ने। तर म स्वतन्त्र भएर जाँदिनँ, म मेरा मालिकको सेवा सदैव गर्छु भनेर राजी खुसी साथ ऊ आयो भने। तर त्यहाँनिर चाहिँ के भन्न खोजेको छ भने म स्वतन्त्र भएर जाने छुइनँ होइन, म स्वतन्त्र भएर रहनेछु भने जस्तै छ क्या। इङ्ग्लिसमा कतिजना छ भने पढिदिनुहोस् त, त्यो हुनुपर्ने हो जस्तो लाग्छ, इङ्ग्लिसमा हो। त जब तपाईँ हामी बन्धनमा हुन्छौँ तब स्वतन्त्र हुन्छ। कुरा चाहिँ यो छ, यो गहिरो कुरा हो, बुझ्न अलिक कठिन छ। यदि तपाईँ हामी स्वतन्त्र भएर जान चाह्यौँ भने हामी स्वतन्त्र हुँदैनौँ, तर हामी बन्धनमा हुन्छौँ भने चाहिँ स्वतन्त्र हुन्छौँ है। यो कुरा चाहिँ भन्न खोजेको कुरा हो। अब यसले हजुर पढ्नुहोस् त।
And if the servant shall plainly say, I love my master, my wife, and my children, I will not go out free.
अनि अरू केही छ?
6. Then his master shall bring him unto the judges. He shall also bring him to the door or unto the door post, and his master shall bore his ear through his sorry through it and all, and he shall serve him forever.
अब उहाँको सेवा गर्नको लागि, सदैव सेवा गर्नको लागि स्वतन्त्र भएर सेवा गरिरहन्छु भन्न खोजेको कुरा हो है। केमा रहेर? बन्धन भएर, अधीनतामा रहेर, जुवामुनि रहेर, उहाँको पवित्र बाहुलीमुनि रहेर चाहिँ सदैव सेवा गरिरहने। आज तपाईँ हामीलाई यस किसिमको अवसर पनि मिल्दछ। यो स्वतन्त्रता आज ठुलो स्वतन्त्रता हो। संसारले शारीरिक स्वतन्त्रताको खोजी गर्छ, तर परमेश्वरले चाहिँ आत्मिक स्वतन्त्रताको लागि तपाईँ हामीलाई चुन्नुभएको छ। आत्मामा स्वतन्त्र भएर सदैव सदा सर्वदै स्वतन्त्र भएर रहने है। यो जीवनभरि पनि मृत्यु पश्चात पनि स्वतन्त्र भएर स्वर्ग राज्यमा परमेश्वरको महिमा गर्दै गर्दै रहने है। यो विषयलाई हामी यहाँनिर राखौँ। त यो स्वतन्त्रतालाई चाहिँ तपाईँ हामीले गुमाउनु हुँदैन। जुन मुक्ति हामीले पाएका छौँ प्रभु येशूद्वारा, यो चिहानसम्म, यो मृत्युसम्म नै तपाईँ हामी विश्वासयोग्य रहेर तब हामीले जीवनको मुकुट प्राप्त गर्न सक्दछौँ। त्यही एउटा वचन पढिदिनुहोस् त। हामी विश्वासयोग्य रहेर यो स्वतन्त्रतालाई चाहिँ कायम राखिराख्नुपर्छ है। प्रकाशको किताबमा मृत्युसम्म विश्वासयोग्य रह तब म तिमीलाई जीवनको मुकुट दिनेछु, अथवा प्राण रहेसम्म, प्राण गएसम्म चाहिँ हामीले यो स्वतन्त्रतालाई थाम्नुपर्छ। यो कुरा पढेर हामी यसलाई यहीँ राखौँ। त्यस पछाडि हामी अलिकति अन्य अर्को खण्डमा जान्छौँ, जसद्वारा चाहिँ तब हामी यी दिनहरूमा परिचालित भएको हुनुपर्दछ।
तिमीले कष्ट भोग्न लागेका कुराहरूमध्ये कुनैसँग नडराऊ। हेर, तिमीहरूको जाँच होस् भनेर शैतानले तिमीहरूमध्ये कतिलाई झ्यालखानामा हाल्नेछ अनि 10 दिनसम्म तिमीहरूलाई सङ्कष्ट दिनेछ। मृत्युसम्म विश्वासयोग्य रह र म तिमीलाई जीवनको मुकुट दिनेछु।
प्रभुलाई धन्यवाद होस्। अब यो स्वतन्त्रतालाई चाहिँ हामी यहाँ कायम राखौँ। अब प्रभु येशू यस दुनियाँमा आउनुभयो, आउनुभएर उहाँले मारी गाडिकन बौरी उठेर चेलाहरूलाई भन्नुभयो, यरूशलेमलाई छोडेर अन्त नजानु, पिताको प्रतिज्ञालाई पर्खनु भनिकन। हिजो हामीले यस विषयमा अलिकति सरसर्ती पढेका मात्रै थियौँ। अब यो विषयलाई लिकन हामी केही कुराहरू हेर्नेछौँ। यो चाहिँ जब पवित्र आत्मा तिमीहरूमाथि आउनुहुन्छ तब यरूशलेममा, यहुदियामा, सामरियामा र पृथ्वीको अन्तसम्म तिमीहरू मेरा निम्ति साक्षी हुनेछौ, यो भन्नुभयो। अब यो भन्नुहुने जो प्रभु येशू हुनुहुन्छ, उहाँले पहिले भन्नुभएको छ, यदि कोही मेरो नाममा 2 कि 3 जना भेला हुन्छन् भने तिनीहरूको मध्येमा म हुन्छु। यो चाहिँ एउटा मण्डलीको परिकल्पना हो। अनि सुरुमा, सृष्टिको सुरुमै पनि परमेश्वर, आदम र हवा उहाँहरू 3 सङ्गति गर्नुहुन्थ्यो। त्यो पनि मण्डलीको एउटा नक्सा हो। त्यसैले अब सृष्टिको सुरुदेखि नै परमेश्वरको चाहिँ एउटा मण्डलीको परिकल्पना। अनि यो वचन चाहिँ मैले मेरो जीवनमा व्यवहारिक रूपमा प्रकट भएको वचन भएको हुनाले मलाई एक समय यस्तो भयो, प्रभुको सेवा भर्खर भर्खरै प्रभुलाई पाएको थिएँ, बोली के अरे परमेश्वरको सम्बन्धमा चाहिँ म बताइ नै रहन्थेँ, सुरुदेखि नै त्यस्तो भयो मलाई, मैले के के न पाएँ जस्तै भयो। अनि म जताततै बताइरहन्थेँ। अनि जताततै बताइरहँदा बताइरहँदाखेरि मेरो सम्बन्धमा कसैले केही टिप्पणी गरेछन् विश्वासीहरूले नै, अनि मलाई बेचैनी भयो, बेचैनी भयो। अनि बेचैनी हुँदाखेरि एउटा वचन पनि पाएँ, फेरि अर्को वचन क्या पढिरहँदैन, रोमी 15 अध्यायको 20 पदमा छ, कसैले बसालेको जगमाथि घर नबनाऊ भनेर जहाँ जहाँ ख्रीष्टको नाम लिएको छैन त्यहाँ त्यहाँ मैले सुसमाचार सुनाउने लक्ष्य गरेको छु भनिकन त्यो वचन दियो है। वचन चाहिँ पढ्न नछोड्ने, घरिघरि पढिरहने, जताततै पढ्दाखेरि त्यस्तै आफ्नो परिस्थिति अनुसार वचन आउँदो रहेछ। अनि त्यसले मलाई चाहिँ अब म जाँदिनँ त्यहाँ भनेर मलाई चाहिँ फुलायो त्यसले। जहाँ जहाँ ख्रीष्टको नाम लिएको छैन त्यहाँ त्यहाँ जान्छु र म प्रचार गर्दै हिँड्छु, केही छैन मलाई भनेर म हिम्मती भएँ। तर त्यसो हुँदाहुँदै त फेरि यो वचन पो पाएँ, यरूशलेमलाई छोडेर अन्त नजानु। यो के भनेको, यसले पनि बोल्न थाल्यो। अनि के होइन, जानु अन्त जानु हुँदैन कि क्या हो, यस्तो झस्को आउन थाल्यो है। अनि फेरि अर्को वचन पाएँ, हिजो अस्ति पनि हामीले सुरुमा पनि हेऱ्यौँ, यी सबै बिल्कुल सत्य कुराहरू हुन्, व्यवहारिक कुराहरू हुन्, भएका कुराहरू हुन् है। यसमा तपाईँहरू ध्यान दिएर हेर्नुहोस्, तपाईँले याद गर्नुभयो भने तपाईँको लागि पनि काम लाग्दो हुन्छ। अनि पीडित भइरहेको बेलामा जताततै वचन पढ्दै जाँदा हुँदै प्रभु यीशुले क्रुसमा काँटी ठोकिरहेको बेलामा, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गरेका छन् सो जान्दैनन्, यो वचन पनि आयो। त यो वचनको द्वारा चाहिँ मलाई प्रार्थनाको जीवन दिइयो। मैले यरूशलेममा छोडेर अन्त नजानु वचन पाइसकेपछि प्रार्थना गर्न सुरु गरेँ। 3 दिन प्रार्थना गरेँ। 3 दिनसम्म मलाई अशान्ति भएको थियो। तर जब हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गरेका छन् सो जान्दैनन् भनिकन उनीहरूको नामै लिएर प्रार्थना गर्न सुरु गरेपछि मेरो जीवनमा शक्ति आयो। यो भएको कुरा हो र म तपाईँहरूको सामने अहिले खडा छु। म खडा भएको होइन, मेरा प्रभु खडा हुनुहुन्छ यहाँनिर। त्यसैले जब त्यो दिन थियो अनि त्यस पछाडि त्यही 8 पद पनि वचन छँदै थियो। अनि यरूशलेममा छोडेर अन्त नजानु भनेपछि मैले आइतबार यो कुरा सुने बेलुका सोमबार मङ्गलबार मलाई पुरा अशान्ति भइरहेको थियो। बिहिबारको दिन चाहिँ म त्यो घरमा त्यही ठाउँमा जहाँनिर सेवा थियो त्यहाँ गएँ है। अनि जसले त्यसो भनेका थिए त्यो भनेको कुरा पनि म भन्दिनँ, ठाउँ पनि भन्दिनँ, नाम पनि भन्दिनँ है। तर जसले त्यसो भनेका थिए ती मान्छेलाई फर्स्टै मैले भेट्न पाऊँ र जयमसी खुसी साथ गर्न पाऊँ भनेको थिएँ मेरो मनमा। अनि भेटेँ पनि, अनि जयमसी भने मलाई खुसी भयो, आनन्द भयो। त्यहाँदेखि क्षमा गरेको गरेकै अहिलेसम्म यही वचनद्वारा अहिलेसम्म प्रभुले यहाँ खडा गर्नुभएको छ। त्यसैले तब हामीलाई कति पीडा परेको होला, कष्ट परेको होला, परिस्थिति आएको होला, याद गर्नुहोस् प्रभुको वचन सत्य हो। अघि वचन आइसकेको छ गलातीको किताबमा, धोकामा नपर्नुहोस्, परमेश्वर ठट्टामा उडाइनुहुन्न है। जसले जे कुरा रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। त्यसकारण त्यहाँदेखि मेरो जीवनमा यरूशलेम सम्बन्धी विचार आउन थाल्यो। सांसारिक रूपमा शारीरिक यरूशलेम त छ, इजरायल देशको यरूशलेम जहाँनिर चाहिँ जगती रूपमा यरूशलेम छ, तर जहाँ 2 कि 3 जना भेला हुन्छन् भने प्रभु यीशुकै नाममा भेला हुन्छन् भने त्यहाँ यरूशलेम हो भन्न ममा आयो यो विचार। अनि त्यस पछाडि यो यरूशलेम सम्बन्धी, अनि पछि यरूशलेम सम्बन्धी अर्को वचन पनि पाएँ इजेकियलको पुस्तकमा 5 अध्यायको 5 पदमा, यरूशलेम यही हो जसको चारैतिर देशहरू छन् भनेर लेखिएको रहेछ। अनि त्यसले मलाई अर्को प्रकाश दियो। त्यो प्रकाश चाहिँ के हो भनेदेखि साँच्चै नै विश्व ब्रह्माण्डका मालिक इजरायल देशको यरूशलेममा नै आउनु पर्थ्यो। अनि यरूशलेमको बेथलेहेमबाटै सुरु गरेर सारा संसारभरि यो मुक्तिको शुभ समाचार प्रचार गरिनु पर्थ्यो। अनि त्यो यरूशलेम, त्यो बेथलेहेम चाहिँ के रहेछ भन्दाखेरि बेथलेहेम चाहिँ एउटा नम्रताबाट सुरु गर्नुपर्ने कुरा रहेछ। यी कुराहरू चाहिँ अहिले भर्खर भर्खर हामीलाई सुनाइमा आउँदै प्रभुका दासहरूको द्वारा बुझ्दैछौँ। बेथलेहेमबाट सुरु गर्नुपर्ने रहेछ तब हामीले है।
जिन्दगी नम्रताबाट सुरु गर्नुपर्ने रहेछ भन्ने कुरा। यसैले अब यहाँ प्रभु येशूले यो भन्नुभयो, यो सबै पवित्र आत्माको सामर्थ्य आएपछि चाहिँ प्रभुको मण्डली स्थापना हुने कुरा उहाँले बताइदिनु भयो। मारी गाडी बोरी उठिसकेपछि अनि पवित्र आत्मा साँच्चै नै आउनुभयो। 10 दिनपछि पवित्र आत्मा आउनुभयो। पवित्र आत्मा आइसकेपछि प्रेरित 2 अध्यायको 4 पद अनुसार पवित्र आत्मा आउनुभयो। पवित्र आत्मा आइसकेपछि उहाँले चाहिँ अब पवित्र आत्माको द्वारा आफ्नो मण्डली निर्माणको कार्य सुरु गर्नुभयो। अघि प्रभुको दासद्वारा प्रेरित 2 अध्यायको 42 पद आइकन स्थानीय मण्डली र विश्वव्यापी मण्डलीको सम्बन्धमा धेरै कुरा आइसकेको छ। त्यसतिर नगएर अब अझै हामी अगाडि जानेछौँ कि इनामको सन्दर्भलाई लिएर अलिकति केही कुराहरू। यो इनामको सम्बन्धलाई लिएर मैले प्रार्थना गरिरहेको थिएँ है। मण्डली स्थापना भयो, यो मण्डली स्थापना गर्ने चाहिँ पवित्र आत्मा, एक दुईवटा कुरा चाहिँ थप कुरा चाहिँ गरौँ है यस सम्बन्धमा कि जकरियाको किताबमा 4 अध्यायको 6 पदमा पढिदिनुहोस् त। न त बलले न त शक्तिले, प्रभुको मण्डली चाहिँ उहाँको आत्माले, उहाँको पवित्र आत्माले मात्रै प्रभुको मण्डलीलाई निर्माण गर्छ। किनभने प्रेरितको किताबमा हेर्दै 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 गयो भनेदेखि पहिले पवित्र आत्माले भरिएर प्रभुका दास प्रवचन गर्न सुरु गरेपछि 3000 थपिए मान्छेहरू है। त्यतिखेर मुटु छेडियो उनीहरूको। जब मुटु छेडियो यी कुराहरू सुन्दा प्रभु येशू जसलाई तपाईँहरूले क्रुसमा टाङ्नुभयो, जसलाई नै परमेश्वरले प्रभु र ख्रिस्ट तुल्याउनु भएको छ भन्दा हुँदै उनीहरू सुन्नेहरूको मुटु छेडियो, जसले काँटी ठोकेका थिए, जसले गिल्ला गरेका थिए, जसले चाहिँ प्रभु येशूलाई निन्दा गरेका थिए, क्रुसमा टाँगेका थिए, उनीहरूको मुटु छेडियो। अनि हे भाइहरू, हामी के गरौँ भन्दा हुँदै तपाईँहरूले प्रभु येशू ख्रिस्टमाथि विश्वास गर्नुहोस्, पश्चाताप गर्नुहोस्, पापहरूको क्षमा पश्चाताप गर्नुहोस्, प्रभु येशू ख्रिस्टमा बप्तिस्मा लिनुहोस् र तपाईँहरूले पवित्र आत्माको दान पाउनुहुनेछ भनिकन भने। अनि त्यसबाट यो वचन सम्झाए। अनि यो वचनलाई चाहिँ जतिले प्रेरित 2 अध्यायको 41 पदअनुसार जतिले आनन्दसित ग्रहण गरे त्यही दिन बप्तिस्माले 3000 प्राणीहरू थपिएर चाहिँ प्रेरितको शिक्षा, सङ्गति र रोटी भचाइमा लागि परिरहे। यस प्रकारले चाहिँ यो पवित्र आत्माको द्वारा यो मण्डली सुरु भयो। पढ्नुहोस् त्यो पदलाई, न त शक्तिले न त बलले।
तब तिनले जवाब दिएर मलाई यसो भने, जरुब्बाबेलका निम्ति यो चाहिँ परमप्रभुको यसो भन्ने वचन हो, न बलद्वारा न शक्तिद्वारा, तर मेरो आत्माद्वारा, सेनाहरूका परमप्रभु भन्नुहुन्छ।
परमेश्वरको आत्माद्वारा बाहेक जति पनि काम भएको छ त्यो परमेश्वरको काम होइन। त्यो संस्था हो, त्यो झुन्ड हो, त्यो चाहिँ एउटा समुदाय हो, एउटा सम्प्रदाय हो, त्यहाँ प्रभु हुनुहुन्न। तर परमेश्वरको आत्माले जब स्वतन्त्र गरिकन परमेश्वरको आत्माद्वारा मुक्तिदान दिइकन उहाँलाई मण्डलीमा थपिएका प्राणीहरू त्यहाँ पछाडि आत्माले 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 है गर्दै गर्दै प्रेरित 2 अध्याय 4 अध्याय हुँदै 4 अध्यायमा गएर पवित्र आत्माले एकदम सामर्थ पाएर उनीहरू वचन बोले, बसेको ठाउँ हलियो, पवित्र आत्माले भरिए, निन्दा आउन थाल्यो, लगातार निन्दा आउन थाल्यो, धरपकड आउन थाल्यो। प्रेरित 3 अध्यायमा पुग्दा 4 अध्यायमा पुग्दा एकदमै धरपकड आउन थाल्यो, 5000 चेलाहरू थपिए। त्यहाँ पछाडि थपिँदै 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 अनगिन्ती भिडहरू तयारी भए। अब यी प्रभुका मानिसहरू हुन्, प्रभुका जनहरू हुन्, जो चाहिँ मुक्ति पाएका जनहरू हुन्, स्वतन्त्र पाएका जनहरू हुन्, मण्डलीमा थपिएका जनहरू हुन्, जो चाहिँ मण्डलीलाई छोडेर यरूशलेमलाई छोडेर अन्त जाँदैनन्। चाहे जुनसुकै प्रकारको दुःख सङ्कष्ट भए पनि एउटा अधीनताको जीवन भएर जिउँछन्। अनि पूर्ण रूपले के अघि पढेको थियौँ नि हामीले, यो कुण्डल लगाएको जीवन हो, यसरी समर्पित जीवन भएर प्रभुको चरणमा पुरा स्वतन्त्र भइकन सदैव उहाँको सेवा गर्नको लागि सङ्कल्प गरेर बस्छन्। उनीहरू अब भक्त मानिसहरू हुन्। अनि भक्त मानिसहरू चाहिँ उठाइ लगिँदैछन्, भक्त मानिसहरू चाहिँ धमाधम धमाधम उठाइ लगिँदैछन्। भजन 12 को 1 पदमा हेर्नुहोस् त, भक्त मानिसहरूको अन्त हुँदछ, हे प्रभु सहायता गर्नुहोस्, भक्त मानिसहरूको अन्त हुँदछ। भक्ति गर्ने मान्छेहरूको पीडा यही हो। तपाईँलाई कस्तो भइरहेको छ, कस्तो प्रार्थना गर्दै हुनुहुन्छ अहिले? यदि तपाईँ परमेश्वरको भक्ति गर्ने मान्छे हुनुहुन्छ भने तपाईँको प्रार्थना यो हुनेछ, हे प्रभु सहायता गर्नुहोस् भनेर पढ्नुहोस् त।
हे परमप्रभु, सहायता गर्नुहोस्, किनकि भक्त मानिसको अन्त हुँदछ,
हे परमप्रभु सहायता गर्नुहोस्, भक्त मानिसको अन्त हुँदछ,
किनकि मानिसका सन्तानहरूको बीचदेखि
मानिसका सन्तानहरूको बिचदेखि
विश्वासयोग्यहरू मासिन्छन्।
विश्वासयोगीहरू मासिन्छन्, मासिँदै जाँदैछन् विश्वासयोगीहरू। मण्डलीमा छैन, मण्डलीमा कोही सहकर्मीको रूपमा बोलाउनको लागि मान्छे छैन।
किनभने अर्कै कुराको खोजी छ, प्रत्यक्षै देखिन्छ। प्रभुको महिमाको निम्ति उसको हृदयमा ठाउँ पनि छैन, परमेश्वरको आत्माको निम्ति अलिकति पनि दिलचस्पी छैन, कसरी बोलाउने त्यहाँनिर? यो कष्ट पो आइरहेको छ त। भक्त मानिसहरूको अन्त हुँदै, विश्वासयोग्य मानिसहरू नाश हुँदैछन्, उठाइ लगिँदैछन्। 57 अध्यायको 1 पद 2 पदमा पनि यही कुरो बताइएको छ, पढि नहरदा पनि हुन्छ कि आउनेवाला विपत्ति आइरहेको छ, भयानक ठुलो विपत्ति जो संसारको सुरुमादेखि अहिलेसम्म भएकै थिएन, त्यस्तो किसिमको विपत्ति आउँदैछ। त्यो विपत्तिमा नपरोस् भनेर भक्त मानिसहरू चाहिँ उठाइ लगिँदैछन्, माथि लगिँदैछन्। ती हजारौँ पवित्र जनहरू माथि तयार भइरहेका छन् प्रभु येशूसँगै तल आउनको लागि पृथ्वी तलबाट। त्यसैले तब हाम्रो प्रत्येक व्यक्तिको व्यक्तिगत जीवन चाहिँ बडो विश्वासयोग्यतापूर्वक, भक्तिपूर्वक यस पृथ्वी तलमा तपाईँ परमेश्वरको महिमा गरी गरिकन मृत्यु हुनुपर्छ। मृत्यु एकदमै स्वादिलो हुनुपर्छ है। धर्मीजनको जस्तै मृत्यु होस् भन्ने हामीले चाहना राख्नुपर्छ। पवित्रजनको मृत्यु जस्तै अनमोलको मृत्यु हुनको लागि चाहना गर्नुपर्छ कि उहाँ उठाइ लैजानको लागि। हाम्रा अघिका अग्रज पिता पुर्खाहरू, प्रभुका सङ्गी दासहरू जो उहाँ रहेका छन्, जो प्रभुको आगमन नजिकै छ, अब उहाँ सँगसँगै ल्याइनको लागि तयार छन्। त्यसकारण आज तपाईँ हामी हिम्मत गरौँ, साहस गरौँ। यति महान कुरा हामीलाई दिएको छ, यस कुरालाई पछ्याउनको लागि, यस कुरालाई विश्वास गरेर यसमा बनिरहनको लागि, बलियो गरी खडा हुनको लागि तपाईँ हामी अघि बढ्नुपर्छ। तपाईँ हामीमा प्रभुमा ग्रहणयोग्य हुन नदिने कुराहरू कति कुराहरू होलान्, अहिले पनि कति कुरा एकअर्काको बिचमा नमिलेका कुराहरू होलान्, एकअर्काको बिचमा वैमनस्यताहरू होला। ती सबै कुरा हटाएर एकदम रुँदै विलाप गर्दै पश्चाताप गर्दै अङ्गालो मारेर आउनुपर्छ। यहाँ एउटा भविष्यवाणी पनि भएको छ है। त्यो कुरा सबै कुरा ठिकठाक गरेको खण्डमा हामी कुन पनि जुनसुकै समयमा हाम्रो मृत्यु आउन सक्छ है। हामी आफ्नै आफ्नै किसिमको हुनु हुँदैन। यहाँनिर यर्मियाको किताबमा आउनुहोस् त, यर्मिया कि यर्मियामा होला, यर्मिया 50 अध्यायमा जस्तो लाग्यो। यर्मिया एकदम यरूशलेमतिर हामी ध्यान दिनु परेको छ, प्रभुको मण्डलीतिर ध्यान दिनु परेको छ। हामी प्रभुमा एउटा ग्रहणयोग्य हुनको लागि, यो मैले नयाँ बाइबल ल्याएको हुनाले कहिलेकाहीँ अचानक यो विचार आउँछ, तर यहाँनिर जे होस् रुँदै रुँदै उनीहरू चाहिँ यरूशलेमतर्फको बाटो आउँछन् भनेको छ कि त्यो कुनमा हो, यशायाहमा हो, त्यो नपढिरहौँ है। आज तब हामी भन्न खोजेको कुरा चाहिँ के हो भनेदेखि जे ठिकठाक भएको छैन, प्रभुको आगमनमा उठाइन, व्यक्तिगत रूपमा पनि प्रभुको बोलावट हुनसक्छ, मलाई खाँचो परेर उहाँले लिएर जान सक्नुहुन्छ। जुनसुकै समयमा पनि प्रभुमा उठाइनको लागि है, सामूहिक रूपमा प्रभुको मण्डलीमा बिना दाग बिना चाउरीको मण्डली तयार भएर जानको लागि पनि मण्डलीको एउटा अङ्गको रूपमा मैले गर्नुपर्ने कर्तव्य बुझेर जानेर त्यो सेवा पुरा गरिसिध्याएर जाने हो। अनि आफ्नो आफ्नो व्यक्तिगत मुक्तिको काम पुरा गर्नको पनि जाने नै हो। फिलिपी 2 को आउनुहोस्, फिलिपी 2 अध्यायको 12 पद चाहिँ पढौँ बुझ्नको लागि कि प्रभु येशू पनि दुनियाँमा आइकन परमेश्वरले जुन काम गर्न दिनुभएको थियो त्यो काम गर्नको लागि आफूलाई कमाराको रूपमा नम्र तुल्याउनु भयो, सबै कुरा गरिसिध्याउनु भयो। त्यही प्रकारले हामीले पनि आफ्नो आफ्नो मुक्तिको काम पुरा गर्नुपर्दछ। फिलिपी 2 को 12 पढिदिनुहोस् त।
यसकारण मेरा प्रियहरू हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, उसरी नै मेरो उपस्थितिमा जस्तो मात्र होइन, तर मेरो अनुपस्थितिमा झन बढ्ता गरी डराउँदै र काम्दै आआफ्नो मुक्तिको काम पुरा गर।
प्रभुको दास पावलले यो कुरा भन्दै हुनुहुन्छ। किन प्रभु येशू हाम्रा गुरु हुनुहुन्छ, हाम्रा अगुवा हुनुहुन्छ। उहाँ पिताले जुन काम गर्नको लागि पृथ्वी तलमा पठाउनु भएको थियो त्यो काम गरिसिध्याउनको लागि त्योभन्दा तल माथि हेर्ने हो भने 6, 7, 8 पदतिर चाहिँ उहाँले कमाराको रूप धारण गरेर नम्र भएर पिताको आज्ञा पालन गर्नुभयो। मृत्युसम्म नै उहाँ चाहिँ एकदमै विश्वासयोग्य रहनुभयो, मृत्युसम्म नै तल आज्ञाकारी हुनुभयो अनि मृत्युभन्दा पनि तल उहाँ चाहिँ जानुभयो अनि उच्च पनि हुनुभयो। त्यस कारणले गर्दाखेरि आज तपाईँ हामीलाई एक्लै अवस्थामा पनि है, प्रभुका जनहरूको मध्येमा त आज यी दिनहरूमा धेरै यस्ता विचारहरू पनि आइरहेका छन् है। मानिसको ठुल्ठुला भनेको त कोही पनि ठुलो छैन, हामी त सबै प्रकारले नै मानिस चाहिँ परमेश्वरको दृष्टिमा सम्पूर्ण परमेश्वरका जनहरू चाहिँ एकै प्रकारले बहुमूल्य, एकै प्रकारले महत्त्वपूर्ण अनि एकै प्रकारले चाहिँ आवश्यक छौँ परमेश्वरको दृष्टिमा। यो आत्मा चाहे सानो भनिएको चाहे ठुलो भनिएको, कोही पनि सानो ठुलो छैन, तर ठुलो बडो भनिएको मानिसहरूको छेउमा चिप्लो घस्ने, यताउता गर्ने, अनि कति जग्गाहरूमा हामी जाँदाखेरि देख्छौँ अनि त्यहाँनिर कहिल्यै पनि आउँदैनन् कोही कोही मान्छेहरू सेवामा, तर कोही बाहिरबाट कोही मान्छे आएको छ भने चाहिँ आउने पनि पाइन्छन्। माफ गर्नुहोस्, यो कुरा कसैलाई तोकेर भनेको होइन, मिल्दोजुल्दो भयो भने त्यसबाट पश्चाताप गर्न चाहिँ कोसिस गर्नुपर्छ। त्यो म कहाँ मिल्दोजुल्दो पनि हुनसक्छ, मैले पनि अरू मानिसहरू कहाँ देखा पर्न, अरूलाई खुसी पार्नको लागि मात्रै मैले गरिरहेको छु भने मेरो लागि पनि फाइदाको कुरा हो। त्यसले गर्दाखेरि त्यस्तो खालको परिस्थिति हुन्छ है। कति महिनासम्म आएको हुँदैन, अनि त्यहाँ आएर चाहिँ सबभन्दा मुख्य मान्छे चाहिँ उही हो जस्तै गरेर त्यहाँ काम गरिरहेको हुन्छ। त्यसो नहोस्, तर उठाइ लानको लागि एउटा भक्तजनको दर्जामा माथिबाट फेरि तलका भक्तजनहरूलाई स्वागत गर्नको लागि तयार हुन सकौँ। हनोकले भविष्यवाणी गरेका थिए यो सम्बन्धमा। यहूदाको पत्रमा 14 र 15 पद पढिदिनुहोस् त। अब प्रभु यीशु के का लागि चाहिँ आउनुहुन्छ त यो संसारमा, उहाँ आउँदै हुनुहुन्छ, के का लागि आउनुहुन्छ भन्ने विषय पनि त्यहाँनिर निस्किन्छ।
अनि हनोकले पनि, जो आदमदेखि सातौं पुस्ता थिए, यिनीहरूको विषयमा यसो भन्दै भविष्यवाणी गरे, हेर, प्रभु आफ्ना हजारौं हजारौं पवित्र जनहरूका साथमा आउनुहुन्छ, उहाँ सबैको न्याय गर्नलाई अनि तिनीहरूका बीचमा भएका सबै भक्तिहीनहरूलाई तिनीहरूले भक्तिहीन भएर गरेका तिनीहरूका सबै भक्तिहीन कामहरूको विषयमा र भक्तिहीन पापीहरूले उहाँको विरोधमा बोलेका तिनीहरूका सबै कठोर वचनहरूको विषयमा दोषी ठहराउनलाई आउनुहुन्छ।
हेर्नुहोस्, हजारौँ हजार पवित्र जनको साथमा आउनुहुन्छ, तर तिनीहरूको बिचमा भक्तिहीन भएर तिनीहरूले भक्तिहीन भएर बोलेका सबै कठोर वचनहरूको विषयमा पनि दण्ड दिनलाई पो आउनुहुन्छ। अनि भक्तिहीन पापीहरूको विषयमा पनि त्यहाँ दुईटा दर्जा छ, एउटा तिनीहरूको बिचमा भएका भक्तिहीनहरूको अनि फेरि भक्तिहीन पापीहरूको भनेर भनेको छ। सबैको न्याय गर्नलाई आउनुहुन्छ उहाँ। त्यसैले अब यो उहाँको अवाईलाई चाहिँ प्रिय जान्दै रहनको लागि चाहिँ ठिकठाक गरेर बस्नुपर्छ। हाम्रो भक्तिहीनताहरूलाई चाहिँ हटाउनुपर्छ अनि हामीले भक्तिपूर्ण जीवन जिउनको लागि प्रभुमा सङ्कल्प गरेर अभक्तिहरू हटाउँदै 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 जानुपर्छ। त संसारमा यस्तो हुन्छ नै। यहूदाको पत्रमा नै, यहूदा 1:3-4 पदमा पनि तपाईँ हामीलाई कर्तव्य पनि दिएको छ। तपाईँ हामी जसलाई परमेश्वरको आत्माले उभार्दैछ, परमेश्वरको आत्माले ईश्वरीय जोसमा आनन्दमा लिएर हिँडाएको छ, तब हामीले सङ्घर्ष पनि गर्नुपर्छ। तर त्यो सङ्घर्ष चाहिँ रगत र मासुको विरुद्धमा चाहिँ होइन है, लडाइँ पनि गर्नुपर्दो रहेछ। 3 पद पढ्नुहोस् त, 3 पद।
प्रियहरू हो, जब मैले तिमीहरूलाई हाम्रो साझा मुक्तिको विषयमा लेख्नलाई हर प्रकारको प्रयत्न गरिरहेथेँ, तब पवित्र जनहरूलाई एकैचोटि सदाका निम्ति सुम्पिएको विश्वासका निम्ति तिमीहरूले यत्नपूर्वक सङ्घर्ष गर्नुपर्छ भनी उत्साह दिँदै तिमीहरूलाई लेख्नु मलाई खाँचो पर्यो।
प्रियहरू हो, यो यति कुरा, साझा मुक्ति अनि तिमीहरूलाई एकैचोटि सुम्पिएको यो साझा विश्वास, यो विश्वासद्वारा अनुग्रहले मुक्ति पाएको हुन्छ। त्यसैले गर्दा साझा मुक्ति र साझा यो विश्वास एकैचोटि सुम्पिएको यो विश्वासका निम्ति सङ्घर्ष गर्नुपर्छ। यो विश्वास चाहिँ विजय हो। त्यसले यस विश्वासलाई विजयमा पुर्याउनको निम्ति यो विश्वास र असल विवेकलाई थामिराख्नुपर्छ। यसको निम्ति चाहिँ सङ्घर्ष गर्नु परेको छ है। कति कुराहरूमा हामीभित्रै द्वन्द्व हुन्छ अनि त्यो हामीभित्रै सङ्घर्ष गरेर यो मुक्तिलाई थामिराख्ने कुरा हो। अनि कति मानिसहरू चाहिँ लुकी छिपी पनि भित्र पसेका छन्। किन सङ्घर्ष गर्नुपर्ने भयो भन्दाखेरि चाहिँ प्रभुको मण्डलीभित्र, प्रभुको देहभित्र यस्ता मानिसहरू जसले चाहिँ हाम्रा परमेश्वरको अनुग्रहलाई चाहिँ कामुकतामा परिवर्तन गर्छन्, शरीरको स्वार्थको अभिलाषाको पछि लागेर चाहिँ त्यस कुरालाई चाहिँ प्राप्ति गर्नका लागि मात्रै, अनन्तका कुराहरू खोज गर्ने होइन, यही जीवनमा मात्र ख्रीष्टमा आशा राखेका मानिसहरू पनि त्यहाँनिर पर्छन् है। सबैभन्दा दयनीय दुखी मानिसहरू भनेर पावलले ती मानिसहरूलाई भन्नुभएको छ कि पहिला कोरिन्थी 15 अध्यायको 19 पदमा पढि नरहौँ है। यही जीवनमा मात्र हामीले ख्रीष्टमा आशा राखेका छौँ भने सबै मानिसहरूभन्दा हामी दुखी मान्छेहरू हौँ। यो दुखी मान्छे पनि यो मण्डलीभित्र रहेका हुन्छन्। त्यसैले गर्दाखेरि त्यस्ता मान्छेहरू 4 पद पढिदिनुहोस् त। अब यहूदाको 4 पद चाहिँ,
किनकि कति मानिसहरू लुकीछिपी भित्र पसेका छन्, जो चाहिँ अघिदेखि नै यही दण्डका निम्ति ठहरिएका भक्तिहीन मानिसहरू हुन्, जसले हाम्रा परमेश्वरको अनुग्रहलाई कामुकतामा परिवर्तन गर्छन् र एकमात्र मालिक परमेश्वर र हाम्रा प्रभु येशू ख्रीष्टलाई इन्कार गर्छन्।
अब यो कुराहरूलाई बुझेर यो कुराहरूलाई हेर्दै जाँदा हुँदै यसबाट त हामीले आफूले आफूलाई पनि छाम्नु पर्ने हुन्छ है। एकमात्र मालिक परमेश्वरलाई, हाम्रा प्रभु येशू ख्रीष्टलाई पहिलो स्थान दिएर तब हामी जिउँदैछौँ भनेदेखि चाहिँ हामी भक्तिपूर्ण जीवन जिउनको लागि सङ्कल्प गरेर हामीबाट आफूबाट भक्तिहीनता हटाउँदै पश्चाताप गर्दै ठिकठाक गर्दै जिउँदैछौँ भने हामी अनुग्रह पाइ नै रहन्छौँ। परमेश्वरले अनुग्रहद्वारा सम्हाली नै राख्नुहुन्छ। तर कठोर भएर है, स्वार्थको पछि, अभिलाषाको पछि, फुट विभाजनको पछि, कलहको पछि, यही जीवनमा मात्र ख्रीष्टमा आशा र मान सम्मानको पछि, पदवीको पछि, मुख्य हुन मन पराउनेको पछि लाग्दैछौँ भने डियोट्रेफस र डेमेट्रियस भन्ने दुईजना व्यक्तिहरू छन् यहाँनिर यूहन्नाको पत्रीमा। डियोट्रेफस भनेको चाहिँ आफै पहिलो हुन मन पराउने, प्रेरितहरूलाई ग्रहण गर्दैन, प्रेरितहरूका शिक्षालाई ग्रहण गर्दैन, आफै पहिलो हुन मन पराउँछ अनि प्रेरितहरूलाई ग्रहण गर्दैन अनि ग्रहण गर्नेलाई पनि निकालिदिन्छ भनेर त्यहाँ भनिएको छ है। तर डियोट्रेफस त्यो हो भने डेमेट्रियस भन्ने चाहिँ उसले आफै पनि अनि स्वयं सत्यताबाट पनि गवाही पाएका छन् अनि अरूले पनि गवाही दिन्छन्। त्यस दुई खालको स्वभाव क्या यो चाहिँ ममा पनि हुनसक्छ त्यो कुरा। त्यो छ भने मैले पनि आफूलाई टेस्ट गरेर आफूलाई जाँचबुझ गरिकन त्यो डियोट्रेफसलाई चाहिँ हटाएर डेमेट्रियस चाहिँ मैले राख्नुपर्ने हुन्छ। त्यसलाई पनि पढाउँदा यूहन्नाको पत्रीमा त्यस प्रकारको परिस्थितिहरू चाहिँ छ। त्यसैले गर्दाखेरि आज यो मुक्तिका निम्ति सङ्घर्ष गर्नुपर्ने भएको छ, यो युद्ध लड्नुपर्ने भएको छ। यो चाहिँ युद्ध चाहिँ यो चाहिँ आत्मिक युद्ध हो, यो चाहिँ बिना रक्तपातको युद्ध हो। दोस्रो पत्रीको 8 पदमा हेरौँ त, यूहन्नाको दोस्रो पत्र।
आफ्नो विषयमा होसियार बस,
हो, यो कुरा पनि पढौँ। आफ्नो विषयमा होसियार बस।
यसैले कि जुन कुराहरूका लागि हामीले परिश्रम गर्यौं तिनलाई हामी नगुमाऔँ, तर पुरा प्रतिफल पाऊँ।
तेस्रो रहेछ, माफ गर्नुहोस् है, त्यो पनि पढ्नु आवश्यक रहेछ, प्रभुले देखाउनु भयो। तेस्रोको 10 पद, के अरे 9 पद।
मैले मण्डलीलाई लेखेँ, तर तिनीहरूको बीचमा पहिलो हुन मन पराउने डियोट्रेफसले हामीलाई ग्रहण गर्दैनन्।
गर्दैनन् है। त्यहाँ अब त्यति नै बुझिराखौँ बुझ्नको लागि। अनि तल आएर डेमेट्रियस 12 पद सबै मिलेर पढौँ, पल्टाउनु भएको छ भने डेमेट्रियसले सबै मानिसबाट र स्वयं सत्यताबाट पनि असल गवाही पाएका छन् अनि हामी पनि गवाही दिन्छौँ अनि हाम्रो गवाही सत्य छ भने तिमीहरूलाई थाहा छ। हाम्रो लालसा सधैँभरि डेमेट्रियस जस्तो हुने हुनुपर्छ है। सबै मानिसबाट स्वयं सत्यताबाट पनि, सत्यका आत्मा हामीभित्रै छ, हामीभित्रैका आत्माले दिन्छ त तिमी परमेश्वरको सन्तान हौ, तिमीले यो काम ठिक गरेका छौ, तिमीले यो काम ठिक गरेका छौ, गवाही दिँदै जान्छ है। आत्माले नै गवाही दिँदै दिँदै जान्छ अनि हृदयले नै दोष दिँदैन भने परमेश्वरतर्फ हाम्रो साहस हुन्छ। यसैमा भनेको छ यहाँ 3:21 पदमा यसरी साहसिलो कदम उठाउँदै हामी जान सक्छौँ। 3:21 पदमा हेर्नुहोस् त, प्रियहरू हो हाम्रो हृदयले पहिला हुन्न, 3:21 है, प्रियहरू हो हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने परमेश्वरप्रति हामीलाई साहस हुन्छ भन्छ। र साहसिलो कदम उठाएर परमेश्वरको सेवा पुरा गरी सिध्याउनको लागि डेमेट्रियस जस्तो हामीलाई चाहिएको छ स्वभाव। डियोट्रेफस जस्तो स्वभाव सांसारिक, शारीरिक र शैतानिक स्वभाव हो। डेमेट्रियस जस्तो स्वभाव चाहिँ पिता पुत्र पवित्र आत्माको स्वभाव हो, परमेश्वरको स्वभाव हो। त्यसैले यो परमेश्वरको स्वभाव, परमेश्वरको स्वरूप चाहिँ आज हामीलाई दिनको लागि परमेश्वरले अत्यन्तै ठुला र बहुमूल्य प्रतिज्ञा दिएर ईश्वरीय जीवन र भक्तिसँग सम्बन्ध राख्ने कुराहरू हामीलाई दिएर, उहाँको पहिचानमा चाहिँ यी कुराहरू दिएर हामीलाई चाहिँ एकदम आनन्दित तुल्याउन चाहनुभएको छ अनि आनन्दित तुल्याइरहनु भएको छ। यस्तो अवस्थामा हामी छौँ भने कुनै पनि दिन, कुनै पनि समय, कुनै पनि घडी हामीलाई व्यक्तिगत रूपमा होस् या त सामूहिक रूपमा होस्, प्रभु आउँदाखेरि उठिजाने हिम्मत हुन्छ अनि हामी उठाइ लग्दाखेरि बडो आनन्द प्राप्त गर्छौँ। अब इनामको सम्बन्धमा एक दुईवटा कुरा प्रभुले मलाई दिनुभएको थियो अनि यो कुरालाई हामी हेर्छौँ। मत्ती 26 अध्यायको, 16 अध्यायको 28 पद पढिदिनुहोस् त दया गरिकन। मत्ती 16 अध्यायको 28 पद।
म तिमीहरूलाई साँचो भन्दछु,
म तिमीहरूलाई साँचो भन्दछु,
यहाँ उभिरहेकाहरूमध्ये कतिजना छन् जसले मानिसका पुत्रलाई आफ्नो राज्यमा आइरहेका नदेखुन्जेल कुनै रीतिले मृत्युको स्वाद चाख्ने छैनन्।
फाइदा, यो संसारको फाइदा के छ? 26 पद पहिले पढिदिनुहोस् दया गरिकन।
किनकि मानिसले सारा संसार प्राप्त गरे तापनि आफ्नो आत्मालाई चाहिँ गुमायो भने त्यसलाई के फाइदा भयो?
के फाइदा भयो,
अथवा आफ्नो आत्माको सट्टामा मानिसले के देला?
के देला? हेर्नुहोस् त, के देला? त्यतिखेर प्रेरितहरूले पनि त्यहाँनिर कुरा गरेका छन्, हामीले तपाईँलाई पछ्याएका छौँ, हामीले के पाउँछौँ भनेको छ है। मान्छेले आफ्नो आत्मालाई गुमायो भने उसले के फाइदा पाउँछ है? म पल्टाउँछु ल, मैले त्यहाँ मत्ती 19 अध्यायतिर पो हो कि क्या हो है, मत्ती 19 अध्याय, हजुर 16:26 त अहिले हामीले पढ्यौँ, तर मैले त्यो भन्न खोजेको कुरा चाहिँ यहाँनिर छ। 19 अध्यायको 19 अध्यायको रहेछ, माफ गर्नुहोस् है, मत्ती 19 अध्यायको त्यो कुरा पनि हामीले पढ्यौँ। आफ्नो आत्मा गुमायो भने मान्छेलाई केही पनि फाइदा हुँदैन। तर यहाँनिर 27 पदमा भन्दैछन्, पत्रुसले जवाफ दिएर उहाँलाई भने, 19 अध्यायको 27 पद, पत्रुसले जवाफ दिएर उहाँलाई भने, हेर्नुहोस् हामीले सबै कुरा त्याग्यौँ र तपाईँको पछि लाग्यौँ, यसकारण हामीले के पाउनेछौँ? अब परमेश्वरको पछि लागेर हामीले के पाउँछौँ? इनाम चाहिँ के छ त हाम्रो? हामीलाई पनि यो प्रश्न छ। पछि लागिरहेका छौँ, पछि लागिरहेका छौँ, के पायौँ? संसारतिर हेऱ्यो भने संसारका मान्छेहरूले यतिखेरसम्म के गरेर, यो गरेर, त्यो गरेर कति ठुलो ठुलो धनराशिहरू थुपारिसके, ठुला ठुला पदहरू, मान पदवीहरू पाइसके होलान् है। अब हाम्रा सँगैका सङ्गी साथीहरू यहीँ अब यता काठमाडौँतिर बस्दा पनि हाम्रा साथीहरू थिए है। यहीँ यो दरबारको अगाडि हामीलाई आन्दोलनको समयमा भयङ्कर ठुलो चाहिँ आन्दोलनको बेलामा त्यहाँनिर दरबारमा प्रवेश गर्न खोज्यौँ, धेरै वरिपरिका साथीहरू मरे, हामीलाई पनि मार्न खोजे, धेरै प्रकारका दबावहरू आए, तर पनि मर्न सकेन, प्रभुले जोगाउनु भयो। अनि त्यसमध्येका साथीहरू कतिहरू मन्त्री भएका छन्, यहाँनिर यहाँ मन्त्रीहरू छन्, कोही प्रधानमन्त्री पनि हुन आँटिसके होलान्। अनि त्यो कुरा सम्झ्यो भने मैले चाहिँ के पाएँ त प्रभु येशूको पछि लागेर? तब हाम्रो पनि त्यस्तै होला, प्रभुको येशू पछि लागेर मैले चाहिँ के पाएँ त, के पाउनेछौँ त? प्रश्न, यो संसार शरीर शैतानले प्रश्न गर्दा हुँदै हाम्रो आत्मा विचलित हुन पनि बेर छैन। तर यहाँनिर उहाँले भन्दै हुनुहुन्छ 28 पदमा, अनि येशूले तिनीहरूलाई भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, नयाँ सृष्टिमा जब मानिसका पुत्र आफ्नो महिमाको सिंहासनमा बस्नेछन् तब तिमीहरू पनि जो मेरो पछि लागेका छौ इस्राएलका 12 कुलहरूको न्याय गर्दै 12वटा सिंहासनहरूमा बस्नेछौ। यो चाहिँ सबै थोक त्याग्ने प्रेरितहरूको इनाम। यो प्रेरित जो कोही पनि हुनसक्छ, जो कोहीलाई पनि परमेश्वरले उहाँको आत्मा दिनुभएको छ, उहाँको आत्माले पूर्ण स्वतन्त्रता प्राप्त गरिकन, पूर्ण रूपले स्वतन्त्र भइकन, सबै प्रकारका टन्टा भारहरूबाट मुक्त भइकन प्रभुको पाइलाको पछि पछि टेकेर हिँड्नको लागि परमेश्वरको प्रेरणा पाएर तब हामी हिँड्दै गयौँ भने जस कसैलाई पनि उहाँले प्रेरितको दर्जा दिइसक्नु भएको छ। प्रेरितको प्रमाण चाहिँ तब हामी यहाँ आउनु पनि हो। जस कसैले परमेश्वरको वचन सुन्न सक्दैन, जस कसैले परमेश्वरको महिमा गर्ने ठाउँमा भेला हुन नै सक्दैन, यहाँ आउनु प्रेरित यहीँको प्रमाण पनि हो। तब हामी त्यागेर आएका छौँ, समय त्यागेका छौँ, विभिन्न कुराहरू त्यागेर आएका छौँ। त्यसैले यो इनामभित्र तब हामी पनि पर्छौँ। यो कुराको सम्बन्धमा प्रभु येशूले यहाँ पनि भन्नुहोस्, लुकाको किताबमा आउनुहोस् त, उहाँले अझै के भन्नुभएको छ भने जब मेषको सेवा सुरु गर्नुभयो त्यस पछाडि उहाँले भन्नुभएको छ, म तिमीहरूको निम्ति नियुक्त गर्दछु, एउटा राज्य नियुक्त गर्दछु, मेरो टेबलमा बसेर तिमीहरू 12 कुलको, इजरायलका 12 कुलको न्याय गर्दै मसँगै मेरो टेबलमा बसेर खानेछौ र पिउनेछौ। 22 अध्यायको, लुका 22 अध्यायको हामी पढ्नेछौँ। लुका 22 अध्यायको रहेछ 29 र 30 पद है, मै पढिरहेको छु। अनि जसरी मेरा पिताले मेरा निम्ति नियुक्त गर्नुभएको छ उसरी नै म पनि तिमीहरूका निम्ति एउटा राज्य नियुक्त गर्दछु र तिमीहरूले मेरो राज्यमा मेरो टेबलमा बसेर खानेछौ र पिउनेछौ अनि इजरायलका 12 कुलहरूको न्याय गर्दै सिंहासनहरूमा बस्नेछौ। हेर्नुहोस् त, प्रभु येशूले यो मेस सुरु गरी भएपछि, टेबलको सुरुवात गर्नु भइसकेपछि भन्नुभएका मार्मिक कुराहरू हुन् यी कुराहरू है। यो चाहिँ इनाम हो। तर माथि शैतानले चाहिँ के हालिरहेको छ 24 पदमा हेर्नुहोस् त, 24 पदमा शैतानले चाहिँ यसरी त्यो इनाम नपाओस् भनेर यस्तो विचार पो हालिदिएको छ। 24 पद पढिदिनुहोस्।
अनि तिनीहरूमध्ये को चाहिँ सबैभन्दा ठुलो गनिने हो भनी तिनीहरूको बीचमा कलह पनि भयो।
कलह पनि भयो। के यो कलह आज तपाईँ हाम्रो मध्येमा छ? यदि यो कलह तपाईँ हाम्रो मध्येमा छ भने यो कलह हटाउनुपर्छ। यो कलहले तपाईँ हामीलाई ठाडै नरकमा लैजान्छ, सिधै नरकमा लैजान्छ। यो कलह छ, यो कलहले नै, यो कलह माथिबाटको होइन रहेछ भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्छ। बडो नम्रतापूर्वक स्वीकार गर्नुपर्छ। को चाहिँ मुख्य गनिने हो। यो चाहिँ यसैबाट आउँछ, यही जीवनमा मात्र ख्रिस्टमा आशा राखेको, अनन्त जीवनको आशा, महिमाको आशा, त्यो सदा रहिरहने आशा, सदा सर्वदाको आनन्दको हिसाब किताब नभएको कारणले गर्दाखेरि यो किसिमको हुन्छ। तर प्रभु येशूले यो सम्बन्धमा त्यति मात्रै भन्नु भएन। अब यो चाहिँ कलह हालिसकेको थियो शैतानले, त्यसैले यहाँनिर उपाय पनि दिनुभयो। उपाय के दिनुभयो भन्दाखेरि तल आउनुहोस् त, उपाय यहाँनिर दिनुभएको छ 22:31 पदमा। यसलाई समय बचाउनको लागि मै पढ्दैछु। अनि प्रभुले भन्नुभयो, हे सिमोन, हे सिमोन, हेर गहुँ जस्तै निफन्नलाई शैतानले तिमीहरूलाई लिन चाहेको छ, तर मैले तिम्रो विश्वास नटुटोस् भनेर तिम्रा निम्ति प्रार्थना गरेको छु, अनि तिमी परिवर्तन भएपछि आफ्ना भाइहरूलाई स्थिर पार। यो कुरा आज तपाईँ हाम्रो व्यवहारिक पाटो हो। यदि तपाईँ हामीलाई दिएका भाइहरूलाई स्थिर पार्नको लागि हामी फर्क्यौँ भने, फर्केका छैनौँ भनेदेखि चाहिँ हुँदैन है। प्रभुले प्रार्थना गरिदिनु भएको छ, उहाँले नियुक्त पनि गर्नुभयो उनलाई, तर शैतानले चाहिँ लिन चाहेको छ, को ठुलो भन्ने विवाद ल्याएर चाहिँ शैतानले लिन चाहेको छ त्यहाँनिर, तर विश्वास नटुटोस् भनेर चाहिँ प्रार्थना गरिदिनु भएको छ। त्यसले गर्दा परिवर्तन भएपछि अथवा फर्किएपछि, उसको यहाँ नयाँ परिवर्तन लेखेको नयाँ परिवर्तन छ, फर्किएपछि शैतान, संसार शरीर शैतानले हालिदिएका विचारहरूबाट फर्किएपछि अब यहाँनिर चाहिँ आफ्ना भाइहरूलाई स्थिर पार्ने कामको जिम्मा दिनुभएको छ। यसले गर्दा आज तपाईँ हामीलाई पनि फर्कनु जरुरी छ, यदि परिवर्तन हुनु जरुरी छ। यदि फर्किएको खण्डमा चाहिँ परमेश्वरले तपाईँ हामीलाई मुखपात्र बनाउनुहुन्छ। पहिलो हुन इच्छा गर्नै पर्दैन, आफै त्यो पहिलो भइहाल्छ, इच्छा गर्नै पर्दैन, पूर्ण रूपले फर्कनु चाहिँ पर्छ है। तिमी फर्क्यौ भने म तिमीलाई फर्काइ ल्याउनेछु, तिमी मेरो सामु खडा हुनेछौ, तिमीले निकम्माबाट बहुमूल्यलाई निकाल्यौ भने तिमी मेरो मुख चाहिँ हुनेछौ। यर्मिया 15:19 पदमा प्रभुले अघिबाटै भनिदिनु भएको छ है। त्यसले गर्दा तपाईँ हामी फर्किसकेपछि परमेश्वरले प्रयोगमा ल्याउनुहुन्छ। परमेश्वरले तपाईँ हामीलाई पित्तलको खाँबो बनाउँछु भन्नुभएको छ। 20 र 21 पद, 19, 20, 21 पद पढिदिनुहोस् त त्यति, यर्मियाको किताब 15 अध्यायको 19 र 20, 21 पद। त्यसकारण तपाईँ हामी फर्क्यौँ, इच्छापूर्वक फर्क्यौँ, जबरजस्ती त फर्काएर ल्याएर जबरजस्ती काम लाउनुहुन्न परमेश्वरले। तपाईँ हाम्रो हृदय इच्छापूर्वक फर्कियोस् अनि इच्छापूर्वक हामी उहाँको सामु खडा हुँदै हुँदै उहाँको मुखपात्र झैँ बनेर गयौँ भने पहिलो हुन मन पराइराख्नै पर्दैन, मन नपर्दा नपर्दै पनि पहिल्यै हो, त्यहाँ कुनै फरक पर्दैन।
यसकारण परमप्रभु यसो भन्नुहुन्छ, तिमी फर्क्यौ भने म तिमीलाई फर्काएर ल्याउनेछु र तिमी मेरो सामु खडा हुनेछौ। अनि तिमीले निकम्माबाट बहुमूल्यलाई निकाल्यौ भने तिमी मेरो मुख झैँ हुनेछौ। तिनीहरू तिमी कहाँ फर्कुन्, तर तिमी चाहिँ तिनीहरू कहाँ नफर्कनु। अनि म तिमीलाई यी मानिसहरूका निम्ति एउटा पित्तलको बलियो पर्खाल तुल्याउनेछु, अनि तिनीहरू तिम्रो विरोधमा लडाइँ गर्नेछन्, तर तिनीहरू तिमीमाथि विजयी हुने छैनन्, किनकि तिमीलाई बचाउन र तिमीलाई छुटाउन म तिम्रो साथमा छु, परमप्रभु भन्नुहुन्छ।
पूर्ण रूपले परमेश्वरतर्फ फर्किसकेपछि, संसारसँग एकनासे नभइसकेपछि, सत्यको आधारमा जिउने भइसकेपछि त्यहाँनिर धेरै प्रकारका समस्याहरू आउँछन्, धेरै मान्छेहरू लडाइँ गर्न आउँछन्। तर परमेश्वर साथमा हुनुभएको हुनाले अरू मानिसहरूको लागि एउटा पित्तलको पर्खाल जस्तो भएर मण्डलीमा तपाईँ हामीलाई स्थापित गर्नुहुन्छ। पूर्ण रूपले फर्केको मान्छेलाई चाहिँ परमेश्वरले उहाँको मुखपात्र बनाएर प्रयोगमा ल्याइकन उहाँले पित्तलको खम्बा जस्तो मानिसहरूका निम्ति एउटा आड भरोसाको कारण बनाउनुहुन्छ। 32 को 1-2 पदमा यहाँनिर यशैयामा हेर्नुहोस् त, 32 को 1-2 पदमा मान्छे चाहिँ त्यस्तो किसिमको बनाउन परमेश्वरले चाहनुहुन्छ। मान्छेकै लागि आड चाहिएको छ, असल कुरा देखाउने मान्छे चाहिएको छ। परमेश्वरले एउटा असल कुरा देखाउने नेतृत्व पनि खोजिराख्नु भएको छ। 32 को 1-2 पद हेर्नुहोस् त।
हेर, राजाले धार्मिकतापूर्वक राज्य गर्नेछन् र शासकहरूले न्यायपूर्वक शासन गर्नेछन्। अनि मानिस चाहिँ हावा बतास चल्दा लुक्ने ठाउँ जस्तो र आँधी आउँदा आड जस्तो, सुक्खा भूमिमा पानीका नदीहरू जस्तो, तिर्खाएको देशमा ठुलो चट्टानको छाया जस्तो हुने।
मानिस त्यस्तो हुनेछ। को मानिस? फर्केर आएको मान्छे, ठिकसँगले पश्चाताप गरेर प्रभुको चरणमा ठिकसँगले चाहिँ आएको मान्छे एउटा हावा बतास चल्दा लुक्ने आड जस्तो भरोसा राख्न सक्ने, एउटा मण्डलीको नेतृत्व गर्न सक्ने व्यक्ति बन्दछ। त्यसकारण तपाईँ हामीलाई बनाउनको लागि परमेश्वरले फर्किने आह्वान गर्नुभएको छ। तब हामी फर्किनै पर्छ, नफर्किकन हुँदैन। अब प्रभुको आगमनमा अथवा अहिले पनि पछि भविष्यमा पनि जहिले पनि काम लाग्ने दुईटा कुराहरू चाहिँ मुख्य कुराहरू छन्। अहिले संसारमा भइरहेको उपद्रव चाहिँ के कारणले हो त? किन चाहिँ विश्वासी जगतमा विश्वासीहरूको बिचमा किन यस किसिमका उपद्रवहरू छन्? किन प्रभुको आगमनको दिनको लागि मान्छे तयार हुन सकिरहेको छैन त भन्दाखेरि चाहिँ यी कुराहरूको द्वारा यहाँनिर परमेश्वरले यो कुरा हेर्नुभएको छ। यशैया 50 अध्यायमा परमेश्वरले हेर्नुभयो मान्छेको अवस्था, तपाईँ हाम्रो अवस्था। अब तपाईँ हामी चाहिँ कहाँनिर छौँ? यदि यहाँनिर छौँ भने चाहिँ हामीले आगमनको दिनमा कुनै आशा राख्न सक्दैनौँ। यही जीवनमा पनि हामी दुःख पाइरहेका छौँ, यही जीवनमा पनि हामी कष्ट पाइरहेका छौँ है। पढिदिनुहोस् त 50 अध्यायको 11 पद चाहिँ, यशैया 50 अध्याय।
हेर, तिमीहरू सब जसले आगो सल्काउँछौ, जो आफैलाई आगोका झिल्काहरूले घेर्दछौ, तिमीहरू आफ्नै आगोको ज्योतिमा र आफैले सल्काएको आगोका झिल्काहरूमा हिँड। मेरो हातबाट तिमीहरूले यही पाउँछौ, तिमीहरू पीडामा परिरहनेछौ।
आफ्नो आफ्नो आगो सल्काएर हिँड्नु। परमेश्वर ज्योति हुनुहुँदाहुँदै, परमेश्वर तपाईँ हामीलाई उज्यालो देखाउने हुँदाहुँदै आफ्नो आफ्नो विधि विधान, आफ्नो आफ्नो शिक्षा, आफ्नो आफ्नो सिद्धान्त, अनौठा प्रकारका शिक्षाहरूका झुन्डहरू बनाइकन हिँडिरहेकालाई परमेश्वरले यसो भन्दै हुनुहुन्छ। तर 10 पद पढिदिनुहोस् त, त्यो मान्छेहरूको खोजी गरिराख्नु भएको छ परमेश्वरले। त्यसैको 10 पद,
तिमीहरूको बीचमा परमप्रभुको डर मान्ने को छ,
तिमीहरूको बिचमा परमेश्वरको डर मान्ने को छ?
जसले उहाँको दासको वाणी पालन गर्छ,
जसले उहाँको दासको वाणी पालन गर्छ,
जो अन्धकारमा हिँड्छ,
जो अन्धकारमा हिँड्छ,
जहाँ उसको कुनै ज्योति छैन, उसले परमप्रभुको नाममा भरोसा राखोस् र आफ्ना परमेश्वरमाथि भर परोस्।
राखोस्, भर परोस्। परमेश्वर नै ज्योति हुनुहुन्छ, परमेश्वर नै सब कुराका शिक्षाका स्रोत हुनुहुन्छ, सबै कुराका मूल स्रोत परमेश्वर हुनुहुन्छ। तब हामीले अनौठा किसिमका विचार, शिक्षा, वाद, सिद्धान्त, नियम, रीति विधिहरू केही पनि बनाउन आवश्यक छैन। उहाँको ज्योतिमा हिँड्नको लागि तब हामी तयार हुनुपर्छ। परमेश्वरको भय मानेर उहाँको ज्योतिमा हिँड्नको लागि तयार हुने मान्छे चाहिँ प्रभुको आगमनमा उठाइ लगिने मान्छे हो। अनि उसले चाहिँ सधैँभरि सुखै सुख पाउँछ, सदा सर्वदाका सुख चयनहरू उहाँको है। उहाँले हामीलाई जीवनको मार्ग देखाउनुहुन्छ, उहाँको उपस्थितिमा आनन्दको भरपुरी छ, अनि उहाँको दाहिने हाततर्फ सदा सर्वदाका सुख चयनहरू छन्। त्यसैले उहाँले हामीलाई उहाँको दाहिने हाततर्फ राखेर सदा सर्वदाका सुख चयनमा ल्याउन चाहनुहुन्छ। तर हाम्रो मानसिक बुद्धि विचारहरूको कारणले आफ्नो आफ्नो आगो सल्काएर, आफ्नो आफ्नो ज्योति सल्काएर प्रभुको सेवा गर्न चाहेको कारणले गर्दा आज ख्रिस्टीय जगतमा समग्र रूपमा सम्पूर्ण संसारभरि आएको समस्या हो यो। अब अर्को एउटा समस्या छ, यो चाहिँ यर्मिया 2 अध्यायको 13 पद, यर्मिया 2 अध्यायको 13 पद। यो समस्या पनि छ, यो तपाईँ हाम्रो मध्यमा पनि छ यो समस्या। होसियार हुनुपर्छ। यही जीवनमा मात्र ख्रिस्टमा आशा राखेको कारणले भएका समस्याहरू हुन् यी समस्याहरू चाहिँ। त्यसै कारणले गर्दा यो समस्या समाधान गर्न खातिर परमेश्वर सामर्थ्य हुनुहुन्छ, परमेश्वर शक्तिशाली हुनुहुन्छ, परमेश्वर बात गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरले तपाईँ हामीलाई गाइड गरेका हुन्।
किनकि मेरो प्रजाले दुईटा खराबी गरेको छ, तिनीहरूले म जिउँदो पानीको मुहानलाई त्यागेका छन् र आफ्ना निम्ति ट्याङ्कीहरू, फुटेका ट्याङ्कीहरू खोपेर पानी अडिँदैन।
हेर्नुहोस् त, अब तपाईँ हामीलाई आफ्नो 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 मुहान अथवा आफ्नो आफ्नो ट्याङ्की बनाउन जरुरी छैन। जिउँदो पानीको मुहानसँग चाहिँ सम्बन्ध राखिरहेको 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 हुनुपर्छ। प्रत्येक तपाईँ हाम्रो व्यक्तिगत जीवनको सम्बन्ध चाहिँ प्रभु येशू जो जिउँदो पानीको मुहान हुनुहुन्छ उहाँसँग विश्वासद्वारा सम्बन्ध भइरहेको हुनुपर्छ। प्रभुको आगमनमा उठाइनको लागि पनि अनि अहिले यही जीवनमा पनि साँचो शान्ति र सुख पाउनको लागि पनि आज यो आवश्यक छ है। तपाईँ हामीलाई ट्याङ्कीको विषयमा प्रश्न भएन भने ट्याङ्की भनेको झुन्ड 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 ग्रुप ग्रुप बनाएर चाहिँ एउटा त्यहाँ यसो पानी त आउँदै आउँदैन, तिर्खाले विश्वासीहरू छटपटाइरहेका छन्, उफ उफ गर्दै है हाम्रोमा त केही वचनै आउँदैन छैन भनिरहेका छन् भित्रभित्र। तब हामी अगुवाजनहरू चाहिँ के गर्दैछौँ है? त्यस्तो परिस्थिति छ, यहाँ मात्र यहाँ छ भनेर त्यो कुरा भनिएको होइन, हरेक दुनियाँमा छ। अनि यहाँ बाइबलले यसो भन्छ, यहाँ भएको कुरा छ नि त र भनिएको हो। त्यस कारणले गर्दा तब हामी फुटेका ट्याङ्कीहरूलाई पनि बन्द गरेर जीवित परमेश्वरको मुहान जो प्रभु येशू स्वयं हुनुहुन्छ, यूहन्ना सुसमाचार 4 अध्यायको 14 पद अनुसार यो तृष्णा गरौँ। 14 पद अनुसार 13 र 14 पद, यूहन्ना सुसमाचार 4 अध्यायको 13 र 14 पद। अनि त्यो सामरी स्त्रीले यो तृष्णा गरी यति साह्रो लौली, यति साह्रो लालसित भए कि म अब यो पानी भर्न पनि नआऊँ, त्यही पानी मलाई पनि दिनुहोस् भनेर चाहिँ उसले चाहिँ एकदम सुरु गरिहाल्यो।
येशूले जवाफ दिएर उसलाई भन्नुभयो, यस पानीबाट पिउने हरेक फेरि तिर्खाउनेछ, तर जसले त्यो पानीबाट पिउला, जो म उसलाई दिनेछु, ऊ कहिल्यै तिर्खाउने छैन, तर जुन पानी म उसलाई दिनेछु त्यो उसभित्र अनन्त जीवनका निम्ति उम्रिरहने पानीको मुहान बन्नेछ।
तब हामीभित्र उम्रिरहने पानीको मुहान पो बन्ने रहेछ। यही कुरो उहाँले 7 अध्यायको 37-38 पदमा पनि चाडको मुख्य दिनमा, अन्तिम दिनमा, चाडको मुख्य दिनमा येशू उभिनु भयो र एकदम कराएर भन्नुभयो, यदि कोही तिर्खाउँछ भने ऊ म कहाँ आओस् र पियोस्। जस पवित्र शास्त्रले भनेअनुसार जसले ममाथि विश्वास गर्छ उसको हृदयबाट जिउँदा पानीका धाराहरू बगेर निस्किनेछन् भन्नुभएको थियो। यही प्रकारले है आज तपाईँ हामीबाट जिउँदा पानीका धाराहरू अनन्त जीवनसम्म उम्रिरहने पानीको मुहान प्रभु येशू स्वयं हुनुहुन्छ। तपाईँ हामीसँग उहाँसँग सम्बन्ध राखौँ, उहाँसँग सम्बन्ध गाँसौँ। स्वयं प्रभु येशू नै ज्योति हुनुहुन्छ, उहाँको ज्योतिको पछि हिँडौँ अनि उहाँको ज्योति हामीमाथि चम्कन्छ अनि हामीद्वारा उहाँको ज्योति चम्कन्छ अनि सम्पूर्ण बगालको निम्ति चाहिँ तब हामी ज्योतिको कारण बन्छौँ अनि विश्व ब्रह्माण्डभरि नै पृथ्वीको पल्लो छेउसम्म नै हामी ज्योतिको कारण र मुक्तिको कारण बन्छौँ। यी दुईटा कुरा कहिले पनि नभुलौँ। तब हामी पानीको मुहान बन्छौँ, अझै हामी बादल पनि हौँ। उपदेशकको किताबमा भनेको छ 11:3 पदमा, बादलहरू पानीले भरिएका छन् भने उनीहरूले पृथ्वीमाथि रित्याउँछन् भन्छ। परमेश्वरको वचन रूपी पानीले यी साक्षीका बादलहरू तपाईँ हामी भरिएका छौँ भने हामीले पृथ्वीमाथि रित्याइदिन सक्छौँ। त्यसैले गर्दा परमेश्वरले तपाईँ हामीलाई वचनले भर्नुहुन्छ, वचनले भरिकन पृथ्वीमाथि हामी रित्याउँदै रित्याउँदै जाने बादलहरू, साक्षीका बादलहरू हौँ। यसकारण प्रभुले सहायता गरेका हुन्। तपाईँहरूसँग मिलिकन यसरी यी कुराहरू चाहिँ सुन्ने मौका अवसर पायौँ। प्रभुको दासद्वारा हामीले धेरै कुरा प्रभुको आगमनको विषयमा हेरिसक्यौँ। ती कुराहरू हामी दोहोऱ्याएर पनि सुन्न पाउँछौँ। त्यसलाई दोहोऱ्याइ दोहोऱ्याइ सुनेर बुझेर तयारी हुन सकौँ। कुरा चाहिँ त्यो है। यस क्षुद्रको द्वारा परमेश्वरले यस्तै कुराहरू देखाउनु भयो। यी कुराहरू पछि यसको कुरा थाहा लाग्छ, अहिले किन देखाउनु भयो यो कुरा थाहा हुँदैन। पछि यसको परिणाम परमेश्वरले नै व्यक्त गर्नुहोला। जे जे कुराहरू तपाईँहरूलाई बुझ्ने कारण भयो, कति नबुझ्ने कारण पनि भयो होला, कति यस क्षुद्रको व्यक्तिगत दुर्बलताको कारणले गर्दाखेरि मैले तपाईँलाई, मैले त बताउने होइन, तर मेरो दुर्बलताको कारणले परमेश्वरले मद्वारा बताउन सक्नु भएन। ती कुराहरूमा परमेश्वरले मलाई सर्वप्रथम क्षमा गरेका हुन् अनि तपाईँहरूले पनि मलाई क्षमा गर्नुहोस्। हामीलाई यो प्रभु येशूले यति धेरै कुरा भविष्यवाणीहरू अथवा यो मुख्य कुराको मुख्य विषयवस्तुको रूपमा चाहिँ हामी त्याग्नेहरू अथवा प्रभुको पछि लाग्नेहरू सबै नै हामी प्रभुको पछि लागेका हौँ। पछि लाग्नेहरूलाई चाहिँ मत्ती 19 अध्यायको 29 पदमा, मत्ती 16 अध्यायको 27 पदतिर, मर्कुस 8 अध्यायको 35मा, लुका 9 अध्यायको 24मा, 17 अध्यायको 33मा, यूहन्ना सुसमाचार 12 को 25मा यही कुरो दोहोऱ्याउनु भएको छ। यो जीवनमा त्यो अर्को चाहिँ हामी पढ्नेछौँ। अघि हामीले मत्तीकै किताबमा यहाँ 19 अध्यायको तल्लो पदमा 29 पदमा चाहिँ पढ्नेछौँ। यही कुरो चाहिँ घरिघरि घरिघरि दोहोऱ्याउनु भएको हुनाले यस कुराले चाहिँ मुख्य विषयको रूपमा चाहिँ हामी लिएर हाम्रो सबभन्दा ठुलो इनाम चाहिँ अनन्त जीवनको अधिकारी हो। यहाँ पढौँ है 29 पदलाई, सबै मिलेर पढौँ 29 पदलाई। अनि हरेक जसले मेरा नामका निम्ति घरहरू वा दाजुभाइहरू वा दिदीबहिनीहरू वा बुबा आमा वा पत्नी वा नानीहरू वा जग्गा जमिनहरू त्यागेको छ, त्यसले 100 गुणा पाउनेछ र अनन्त जीवनको अधिकारी हुनेछ। यही जीवनमा पनि ती सबै 100 गुणा पाउने रहेछ अनि आउनेवाला जीवनमा चाहिँ अनन्त जीवनको अधिकारी हुने रहेछ है। आज त्यो अनुभवमा लाग्नुहुन्छ। अनि यी कुराहरू चाहिँ अघि मैले भनेका पदहरूमा सबैतिर धेरै रूपमा चाहिँ यही कुरा बताइएको छ। प्रभु येशूले यसलाई जोड दिएर भन्नुभयो अनि यो उद्देश्यले आउनुभएको प्रभु येशू, जुन उद्देश्यले सृष्टिकर्ता बनेर संसारमा आइकन आदम र हवामा भइकन आफ्नो स्वरूप दिएर सृष्टि गर्नुभएको थियो, अनि त्यो स्वरूपलाई फेरि फिर्ता दिनको लागि भविष्यवक्ताहरू न्यायकर्तामा भएर पनि शिक्षा र चेतावनी पठाउनु भयो। अन्तिम समयमा देहधारी भएर आइकन हाम्रो मध्येमा अनुग्रह र सत्यताले पूर्ण भएर बास गर्नुभयो र अहिले हामीलाई सम्हालिराख्नु भएको छ। उहाँले निश्चय नै हामीलाई सम्हाल्नुहुनेछ, उहाँको उद्देश्यमा हिँडाउनुहुनेछ। हामी उहाँमा आशा राखौँ, विश्वास गरौँ, भरोसा राखौँ। हुन्छ, अघि नै पढिहाल्यौँ हामीले, ज्यू प्रभु आउनुहोस् भनेर है। जय मसीह सबैलाई।
धार्मिकताका वस्त्रहरूलाई शुद्ध चोखो राखेको छु। आत्मिक बत्तीमा तेल भरी सलेदोलाई झाटेको छु। धार्मिकताका वस्त्रहरूलाई शुद्ध चोखो राखेको छु। आत्मिक बत्तीमा तेल भरी सलेदोलाई झाटेको छु।
आउनुहुने आउनुहुनेछ, ढिलो अब गर्नुहुन्न।
निर्दोष रहे स्थिर भई धीरज मैले धर्नु छ। निर्दोष रहे स्थिर भई धीरज मैले धर्नु छ।
हे मेरा प्रिय।
उहाँको अवाई चाहिँ बिहानी झैँ निश्चित छ। प्रभातले झैँ मैले पनि प्रियलाई हेरिरहनु छ। उहाँको अवाई चाहिँ बिहानी झैँ निश्चित छ। प्रभातले झैँ मैले पनि प्रियलाई हेरिरहनु छ।
भेट्नलाई आतुर छु, मेरो मन हतारिन्छ। पर्खनलाई गाह्रो हुँदा अनुग्रहले सम्हाल्नेछ। पर्खनलाई
गाह्रो हुँदा
अनुग्रहले